With Subas Agam.
खालि ओमकार एन्ड हमिङको प्रक्रिया।
Sure.
नाभिबाट, छातीबाट र कण्ठचक्रबाट 4, 4 र 3, एक दुई तलमाथि हुन सक्छ, तर खालि 11 चाहिँ आइडियल कन्डिसन। हामी प्रक्रिया गर्छौँ 11 11 ओमकार, 11 हमिङ सँगसँगै। पहिला नाभिमा हात राखेर छातीको मध्य केन्द्रबाट हात छातीमा राखेर पनि गर्न सकिन्छ। कण्ठचक्रबाट।
छातीको मध्य केन्द्रमा नमस्कार मुद्रा। एक आवर्तन महामृत्युञ्जय मन्त्र, एक आवर्तन असतम सद्गमय गर्ने। त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धना मृत्योर्मोक्षीयमामृताः। असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्योर्मा अमृतं गमय। शान्ति शान्ति शान्ति। नमस्कारको मन्दिर मुद्रा यस्तो गर्ने। त्यसपछि सहस्रारमा टच गर्ने, तेस्रो नेत्रमा दुईटा औँलाले टच गर्ने, नासिका छिद्रमा थोरै स्पर्श गर्ने, कण्ठचक्र, छातीको मध्य केन्द्र।
The Secrets of Life with Subas Agam.
भगवानको असीम कृपाले मात्रै सत्सङ्ग लाभ हुन्छ प्रभुजी। भगवानको कृपाले आज हामी बसेर यसरी सत्सङ्ग गर्दैछौँ। स्वधर्म टिभीको यो विशेष सत्सङ्ग कार्यक्रममा हजुरलाई हार्दिक स्वागत गर्दछु। म बहुत आभारी छु हजुरले चाहिँ समय दिनुभयो। हामीले लगभग लगभग मलाई लाग्छ एक वर्ष अगाडिदेखि नै अफियर फेसबुकमा कुरा चाहिँ गरिरहेका थियौँ। संयोग भगवान्ले आज जुराउनु भयो होइन। बडा अचम्मको कुरा के छ भने करिब करिब 2008-7 तिर बाट जब फेसबुकहरू चल्न थाल्यो, मिडिया आयो, त्यसपछि भारतभरिका ओशो सन्यासीहरू फेसबुकबाट जोडिनु भयो। त्यही क्रममा हामी सबैजना ओशोको माला लगाएर फेसबुकमा फोटो हाल्न थाल्यौँ। त्यो क्रममा नै 2007, 8, 9 तिर नै मैले हिमांशु महाराजजीलाई फेसबुकमा कहीँ न कहीँ देखिरहेको हुन्थेँ। सो आजबाट होइन मैले उहाँलाई देखेको, त्यति धेरै अगाडिदेखि मैले उहाँलाई देखिरहेको हो। उहाँको नृत्यहरू, उहाँको बाँसुरी वादन, धेर थोर ओशो प्रेमीहरूको माझमा त्यो अथवा भनौँ आध्यात्मिक व्यक्तिहरूको जुन सञ्जाल छ त्यहाँ कहीँ न कहीँ उहाँलाई मैले अक्कल झुक्कल अक्कल झुक्कल देखिरहेँ। तर प्रत्यक्ष रूपमा उहाँको बारेमा जान्ने, कुरा गर्ने अवसर चाहिँ भगवान्ले आजलाई साँच्नु भएको रहेछ होइन। स्वामी प्रदीपजी, हजुर चाहिँ उहाँको शिष्य हुनुहुन्छ। हामी आज पहिलोपल्ट स्वधर्म टिभीमा यसरी संवाद गर्दैछौँ। हजुर कसरी आध्यात्मिक हुनुभयो, कसरी आध्यात्ममा जोडिनु भयो, लमजुङमा जन्मिएको मान्छे कसरी गुरुदेवसम्म पुग्नुभयो, हजुरको जर्नीको बारेमा पहिला बताउनुहोस् अनि गुरुदेवसँग पुगौँला हामी।
मेरो जन्म लमजुङमा र मैले 2061 सालको एसएलसी दिएर म काठमाडौँ आएँ। त्यहाँभन्दा अगाडि केही आध्यात्मिक व्यक्तिसँग थोरै थोरै कहीँ न कहीँ भेटेको, मतलब जाने अन्जाने भेटेको अनुभव त्यहाँसम्म थियो। त्यहाँसम्म मलाई अध्यात्म, मेरो बाबा चाहिँ सधैँ यो आत्मज्ञान प्रचार सङ्घ उहाँसँग जोडिनु भएको थियो र बाबा चाहिँ सधैँ उहाँले चाहिँ सिरक ओढेर 2 घन्टा बिहान बेलुका 2 घन्टा ध्यान गर्नुहुन्थ्यो र हामीलाई चाहिँ के भन्नुहुन्थ्यो नि, तिमीहरू पढ। हामीलाई चाहिँ एउटा त्यो समय पनि त्यस्तै थियो कि पढ्नुपर्छ, ठुलो मान्छे बन्नुपर्छ भन्ने पहिलो संस्कार घर परिवारबाट त्यो थियो। र अनोइङ रूपमा चाहिँ ध्यानप्रति, सत्सङ्गप्रतिको संस्कार चाहिँ बचपनदेखि नै थियो। कहिलेकाहीँ हामी आत्मज्ञान प्रचार सङ्घको सत्सङ्गमा गएर नृत्य गर्ने, कीर्तन गर्ने संस्कार चाहिँ मेरो पहिलेदेखि नै थियो, सुरु बचपनदेखि नै मेरो संस्कार थियो। तर आफूलाई चाहिँ म त्यो समयसम्म एउटा के आइडेन्टिफाई गर्थेँ भने म आफूलाई स्पिरिचुअल सिकरको रूपमा आइडेन्टिफाई गर्थेन, अथवा म धार्मिक हुँ, म यस्तो हुँ भन्ने मेरो आइडेन्टिफिकेसन थिएन। काठमाडौँ आयो, काठमाडौँ उहाँको वातावरण र यहाँको वातावरण बिल्कुल फरक। पहिला त म परिवारसँग बसेको, पछि यहाँ आएपछि एउटा प्रकारको स्वतन्त्रता हैन, स्वतन्त्रता हुन साथ मनले त मन स्वतन्त्र हुन साथ के गर्छ भन्नु, सबै कुरा क्युरियोसिटी, उमेर हैन, कलेज पढ्ने समयमा स्मोकिङ, ड्रिङ्किङ, सब साथीको सङ्गत, र एक प्रकारले चाहिँ कस्तो भयो भने केही मार्गदर्शन थिएन। लै लैमा सङ्गत सङ्गतमा देखा सिकीमा चाहिँ अलिकति नराम्रो सङ्गतमा, नराम्रो भन्दा नि अलिअलि ड्रिङ्क गर्ने, स्मोक गर्ने, त्यो समयमा नराम्रै मानिन्थ्यो। सङ्गतमा पुगेँ, तर भित्र एउटा विवेक थियो, म एउटा छोरा हो र मैले त म यो बाटो हिँड्नु हुँदैन, मलाई सबै घरतिर सबैले राम्रो मान्ने, पढ्ने, विषयवस्तुमा क्लासमा पनि अनुशासितमा म गनिन्थेँ, एक अनुशासित व्यक्तित्वमा गनिन्थेँ। र यहाँ आएपछि त्यो प्रकारको वातावरण मेरो जीवनमा सुरु भयो। र पछि पछि एक प्रकारको भित्र एउटा प्रकारको खोजी र बाहिर सङ्गत अलग अलग, र एक समय 2-3 वर्षको एक प्रकारको सङ्गतपछि चाहिँ भित्रबाट जो मैले जो भित्र खोज गरेको थिएँ त्यो मलाई प्राप्त भएन। मलाई त्यसमा अझ गहिराइमा जाने रोक्यो, कसैले रोक्यो। त्यही समयमा चाहिँ मलाई एकजना मेरो दाइ पर्नु व्यक्तिले शिवपुरी बाबाको बुक मेरो हातमा, राइट लिभिङ, मलाई त्यहाँसम्म अध्यात्मको बारेमा केही थाहा थिएन। अध्यात्म भनेको मेरो कन्सेप्ट के थियो त्यो टाइममा भने, मेरो धारणा के थियो भने कपडा, सेतो कपडा, पहेँलो कपडा लाउने अथवा घर छोडेर हिँड्ने अथवा कुनै सम्प्रदायसँग जोडिएको भन्ने थियो। तर जब पहिलो चटक मलाई, किनकि म एउटा इन्टेलेक्चुअली काम गरिरहेको थिएँ, किनकि साइन्स पढेको थिएँ र पहिलेदेखि नै वक्तित्व कला, वाद विवादमा सबै कुरामा चाहिँ म अलिकति थोरै ध्यान दिने र पार्टिसिपेट हुने र म स्कुलमा बाहिर पनि म प्रथम हुने, त्यो प्रकारको मेरो पहिलोको एउटा ब्याकग्राउन्ड थियो। र एउटा इन्टेलेक्चुअल माइन्डसेटले चाहिँ पहिलोचोटि मैले शिवपुरी बाबाको राइट लिभिङ पढेँ नि, मलाई मेरो भित्र एउटा चेन्ज भयो, अचानक चेन्ज, भित्रको एउटा अचानक चेन्ज के भयो भने धर्मप्रतिको पहिलो दृष्टिकोण, अध्यात्मप्रतिको पहिलो पुरानो धारणा काटियो कि जीवन जिउने कला। मलाई त्यहाँबाट पहिला सुरु कि राइट लिभिङ मिन्स यदि हामी सही तरिकाले जीवन जिउँ भने जीवन शान्तिमय पनि हुन्छ, प्रसन्न पनि हुन्छ र सँगसँगै भगवत प्राप्ति पनि गर्न सकिन्छ। त्यो टाइममा मेरो खोजी के थियो, मलाई भगवत प्राप्ति अझ मेरो सेकेन्डरी कुरा थियो। पहिलो खोजी थियो म जुन तनावमा फसेको थिएँ, जुन प्रकारको मनको एउटा प्रकारको दलदलमा फसेको थिएँ होइन, अहिलेको टाइममा जो डिप्रेसन भन्छ नि त्यसमा फसेको थिएँ। मेरो पहिलो प्यास के थियो भने मलाई कहीँबाट यहाँबाट निस्किनु छ। त्यो टाइममा उहाँको पुस्तकले मेरो जीवनमा पहिलो सुरुवात, म आज पनि स्मरण गर्छु बाबा शिवपुरी बाबालाई, उहाँको पहिलो बुकले मेरो यात्रा सुरु भयो। मलाई अध्यात्मप्रतिको सोच मेरो बदलियो। अध्यात्म भनेको, धर्म भनेको खालि देखावा मात्र होइन, धर्म भनेको जीवन जिउने कला हो। यो हरेक व्यक्तिलाई चाहिन्छ, चाहे कोही पनि होस्, चाहे डाक्टर होस्, चाहे इन्जिनियर होस्, चाहे गृहस्थ होस्, कोही व्यक्ति होस्, धर्म चाहिन्छ। मलाई मेरो हृदयलाई पहिलोचोटि छोयो, त्यहाँबाट मेरो यात्रा सुरु भयो। र पछि म खोज्ने क्रममा, जस्तो इन्टलेक्टले खोज्ने क्रममा त्यो बेला कसलाई खोज्छ, अफकोर्स भगवान रजनीश ओशोसँग मेरो आकर्षण बढ्यो। उहाँको तर्कशैली सुरुमा ओशोसँग आकर्षण बढ्यो, केही उहाँको टेप रेकर्ड सुने, केही भिडियोजहरू हेरेँ, तपोवन जाने गर्थेँ सुरुमा म केही समय। तर भित्र एउटा आकर्षण गर्थ्यो, तर भित्र चाहिँ अझै खोज बाँकी थियो। हेर्नुहोस्, त्यसपछि हामी त्यो टाइममा पनि मसँग मेरो बहिनी सँगसँगै मेरा केही मित्रहरू सँगसँगै हामी आध्यात्मिक यात्रामा निस्क्यौँ। लुम्बिनी हुँदै देहरादुन, ओशो आश्रम, नरेन्द्र बोधिसत्व, त्यसपछि हामी माधवपुर स्वामी ब्रह्म वेदान्तजीकोमा 2012मा चाहिँ हामी त्यहाँ पुग्यौँ। र यात्राको क्रममा चाहिँ म अलिकति चाहिँ ब्रह्म वेदान्तजीबाट प्रभावित भएँ। उहाँको सरल जीवनशैली, उहाँको श्रम, उहाँले एकदमै सहज, उहाँ त्यहाँको वातावरण समुद्र किनारा पनि थियो र अलिकति शीतलता मलाई त्यहाँ घर, किनकि भित्र त अझै खोजी तर्क होइन, एक प्रकारको इन्टलेक्टले त म कहाँ न कहाँ अन्धकारमा थिएँ त्यो समयमा म। र मैले ब्रह्म वेदान्तजीकोमा केही समय बसेँ, तैपनि अझै पनि हो कुरो त एउटा हुन्छ नि मान्छेको जीवनमा, कुरो त हो, तर भित्रबाट कहीँ न कहीँ प्यास बुझेको थिएन। यही हो।
मेरो मार्ग यही हो, मैले खोजेको यही हो, यही नै हो भन्ने चाहिँ मेरो भएको थिएन। र त्यहाँ एकजना स्वामी धर्मानन्द भन्ने हुनुहुन्थ्यो, उहाँले मलाई गुरुजीको पुस्तक दिनुभयो र उहाँको पुस्तक मैले हेरेँ। उहाँको हिमांशु स्वामी ओम हिमांशु श्री महामृत्यु महाअमृत युनिभर्सिटी, त्यो हुनसाथ अचानक एक प्रकारको भित्र एक प्रकारको कौतूहलता र एक प्रकारको त्यो समयमा जान जरुरी छ त्यस्तो खालको भावना आयो। र उहाँले र मैले स्वामी ब्रह्म वेदान्तजीलाई पनि सोधेँ, उहाँले भने कि हाँ एक अनौठा व्यक्तित्व हुनुहुन्छ, घुम के आना, अगर तुझे कभी जब भी आना है तो मेरे पास आना, ऐसा मतलब उहाँले यसरी भन्नुभयो। त्यो भनेपछि चाहिँ हामी केही थियौँ, तिनजना थियौँ त्यो टाइममा, तिनजना मित्रहरू चाहिँ त्यहाँ हामी यहाँबाट गएको तिनजना मित्रहरू चाहिँ स्वामी हिमांशु महामृत्यु महाअमृत विश्वविद्यालयमा गए। त्यहाँ जान साथ एउटा अलग प्रकारको वातावरण, धर्मप्रतिको पुरा अलग प्रकारको, ओशो आश्रमभन्दा थोरै अलग प्रकारको वातावरण, फर्मेलिटी नै, त्यहाँ सबै परिवार चाहिँ बसेको, त्यहाँ कस्ट पनि थिएन, सबैजना मिलेर बस्ने, गाउने, नाच्ने, होइन, नृत्य गर्ने एक भक्तिमय माहौल, होइन। त्यसपछि उहाँले सुरुमा चाहिँ त्यस्तो धेरै के कुरा, तुम यहाँ रहो यस्तो भन्नुभयो, खालि रहो, खालि के भन्नु भने अपने अनुभव के बिना मानना मत कि मैं तेरा गुरु हूँ, अपने अनुभव के बिना इनकार भी मत करना कि मैं तेरा गुरु नहीं हूँ, धर्म के प्रति गुरु के प्रति वैज्ञानिक दृष्टिकोण रखो। यसरी भन्दा साथ पहिलो मेरो भित्रको एउटा थियो नि त, एउटा अहङ्कारलाई स्पेस प्राप्त भयो कि यो मेरो धक्का, पहिलो धक्का। अनि त्यहाँ पहिलो बसाइ 11 दिनसम्म थियो, मलाई याद छ अहिले, अगस्त महिनामा थियो। र 11 दिन त्यहाँ बसेपछि चाहिँ एक प्रकारको शीतलता छायो, मेरो चित्त सेटल्ड भयो। अब मलाई कहीँ घुम्न छैन, अब मलाई जो व्यक्ति भेट्नु छ ऊ व्यक्ति मैले प्राप्त गरेँ। यो एकदम भित्रबाट मलाई कहीँ न कहीँबाट रस भन्छ नि, रस, खोज र रस भन्छ दुईटा कुरा। एउटा पहिला मस्तिष्कले खोजेको थियो, अनेक प्रकारको विचार, भावना, इन्टलेक्ट, तर्क, सिद्धान्त, ती सबै ड्रप भयो। जब अलिकति अनुभूति, थोरै अनुभूति, किनकि मैले सारा खोजी, मेरो तर्क, मेरो सिद्धान्त के को लागि थियो त? जीवनको अनुभूति। जीवनमा मैले जो खोजेको थिएँ, शान्ति, प्रसन्नता, प्रेम, स्थिरता, यो चाहिँ जब मलाई प्राप्त भयो भने म एक मार्गमा म त्यहाँ चाहिँ स्थिर भएँ। र उहाँको भावना के थियो भने, गुरुजीको भावना सर्वगुरुप्रतिको सत्कार, चाहे कोही पनि गुरु होस्। र उहाँलाई भेटेपछि केही समय आउने 2012 देखि म 2000 अहिले लास्ट टाइम त हामी 2025 मा पनि पुग्यौँ र गुरुजी यहीँ पनि आउनुभयो। र त्यहाँदेखि म निरन्तर रूपमा महामृत्यु महाअमृत विश्वविद्यालयको विद्यार्थी रहेँ। र केही समय अगाडि, आजभन्दा 2-3 वर्ष अगाडि, यो हिमांशु दिव्य संस्कृति पाठशाला खोल्नुभन्दा अगाडि गुरुजीको मार्गदर्शनबाट मलाई जो मेरो भित्र प्रेरणा जो आयो, जो अन्तर्दृष्टिकोण आयो, त्यो अन्तर्दृष्टिकोण गुरुजीसँग मैले सोधेँ र उहाँको आज्ञा अनुसार मैले हिमांशु दिव्य संस्कृति पाठशाला चाहिँ यहाँ स्थापित गरेँ।
हजुरको उमेर कति भयो?
मेरो उमेर, म 2046 साल मङ्सिर महिनामा जन्मेको, अहिले 35 वर्ष पुगेर 36 सायद त्यही होला।
पढाइ पनि
पढाइ मैले +2 गरेर महामृत्यु महाअमृत विश्वविद्यालय मेरो विश्वविद्यालय नै थियो।
त्यही त, त्यहाँ हेर्दाखेरि महामृत्यु त्यो विश्वविद्यालय नै लेखिएको छ, त्यो दर्ता भएको विश्वविद्यालय हो युनिभर्सिटीको रूपमा कस्तो हो त्यो चाहिँ?
युनिभर्सिटीको रूपमा गुजरात स्टेटमा दर्ता भएको विश्वविद्यालय हो। र उहाँले चाहिँ जस्तो यसमा म
त्यहाँ सबै विषयमा पढाइ हुन्छ कि कस्तो?
यहाँ थोरै यसको बारेमा बताउँछु। धर्मलाई, जो धर्म अब कुनै सम्प्रदाय, कुनै जाति, कुनै वर्ग, कुनै समुदायमा मात्रै सीमित हुनु भएन। धर्मलाई अझ माथि उठाउनुपर्छ। धर्मलाई अब यो संसारमा अब एउटा यस्तो समय आएको छ, अब धर्मलाई विश्वविद्यालयको रूप दिनुपर्छ। सा विद्या यविमुक्तै, त्यो नै सच्चा विद्या हो, त्यो नै सच्चा कला हो, जसले हामीलाई जीवनको दुःख, पीडा, हताशा, निराशाबाट मुक्ति दियोस्। यो भावना अनुसार उहाँले चाहिँ महामृत्यु महाअमृत विश्वविद्यालय आजको जो शिक्षा प्रणाली छ, यो प्रणालीसँग कतै न कतै जोडेर, जस्तो हामी त्यहाँ school of divine arts, School of divine management, school of divine administration, divine politics, सबै विषयवस्तु जो जीवनसँग सम्बन्धित विषयवस्तु, सबै विषयवस्तुमा चाहिँ 13वटा फ्याकल्टी छ, अलग अलग फ्याकल्टी। र यसमा चाहिँ गुरुजीले भन्नुहुन्थ्यो each and every incident of life is the syllabus of the university. हामीभित्र कति क्रोध आयो, म कति क्रोधबाट मुक्त भएँ कि भएन, म लोभबाट कति मुक्त भएँ कि भएन, म मेरो जीवनको केन्द्रमा स्थिर भएँ कि भएन। तपाईँ कुनै मार्गबाट काम गर्नुहोस्, तपाईँ नृत्यको माध्यममा काम गर्नुहोस् या एडमिनिस्ट्रेसन, केन्द्र के त हामीले हाम्रो जीवनमा चाहे केही नै काम गर्छौँ, यसको उद्देश्य के? हरेक कामको उद्देश्य के? जीवनको शान्ति, प्रसन्नता, प्रेम अथवा आत्मा प्राप्ति। विश्वविद्यालयको उद्देश्य चाहिँ खालि शिक्षा देखाउने मात्र नभइकन आत्मा प्राप्तिको विश्वविद्यालय। उहाँले के भन्नुहुन्थ्यो भने विश्वविद्यालय अर्थात् वैश्विक शक्तिसँग सम्पर्क गर्ने स्थान, जो कस्मिक, जो परमात्मीय शक्ति या आत्मिक शक्ति, हामी जुन भाषामा हाम्रो परिचय छ, त्योसँग कसरी सम्पर्क गर्ने, म म्यानेजमेन्टको स्टडी गर्दै गर्दै कसरी म भित्रको आत्मासँग सम्पर्क गर्ने, जस्तो
भनेपछि जुन हामीले बाहिरका युनिभर्सिटीहरूमा जे पढ्छौँ त्यो सबै कुरा पनि त्यहाँ छ, सँगसँगै स्पिरिचुअल कुरा पनि।
छ स्पिरिचुअल डाइमेन्सन छ, तर खालि शब्दसँग खै लाइब्रेरी त्यहाँ भेटाउनुहुन्न, सबै प्र्याक्टिकल डाइमेन्सनबाट चाहिँ
मतलब मानिलिनुहोस् बिजनेस एडमिनिस्ट्रेसन कसैले पढ्न चाहन्छ, बाहिरका अन्य युनिभर्सिटीमा गएर भर्नुभन्दा त्यहाँ गएर पढ्न सकियो होइन? त्यो मतलब रियली सर्टिफिकेट नै प्राप्त भएर कोही ब्याङ्कमा नै गएर जागिर गर्न मिल्ने गरेर नै सर्टिफिकेट प्राप्त गर्छ कि कस्तो हो?
त्यसरी लौकिक रूपमा चाहिँ अझै आइसकेका छैन। म थोरै स्पष्ट गरिदिन्छु।
ओके ओके, जसरी चाहिँ यो विश्व हाम्रो यो ओम शान्तिको पनि यो ब्रह्मकुमारी विश्वविद्यालय भने जस्तै हो त्यसो भए।
विश्वविद्यालय छ, थोरै आइसकेका छैन। तर कस्तो छ भने उहाँले के भन्नुहुन्थ्यो, जस्तो हरेक विषयवस्तुमा जस्तो दृष्टिकोण भन्छ नि, दृष्टिकोणको शक्ति दर्शनबाट आउँछ। दर्शनको शक्ति भनेको तपाईँको काम शक्ति माथि उठेर तपाईँको तेस्रो नेत्रलाई स्पर्श गर्यो, जस्तो काम शक्ति तेस्रो नेत्र प्रज्वलित, दृष्टिकोणको जो शक्ति छ अथवा दर्शनको जो शक्ति छ, त्यो शक्ति जस्तो हामी हरेक कुरामा चाहिँ जस्तो एडमिनिस्ट्रेसन भयो या म्यानेजमेन्ट भयो, त्यहाँ जो मजबुत कुरा के हो भने दृष्टिकोण हो। तपाईँ काम गर्दै गर्दै तपाईँको दृष्टिकोण हो। तपाईँले कुनै पनि विषयवस्तुमा काम गर्नुहोस्, हामी त्यहाँ आउँदाखेरि जस्तो हामी मार्केटमा काम गऱ्यौँ, सपोज हामीले सबै त्यहाँ भएको साधकलाई म्यानेज गर्ने काम गऱ्यौँ भने त्यहाँ दुईवटा मनको दुईवटा डाइमेन्सन छ। जस्तो ध्यानको प्रक्रियामा जस्तो फरक एउटा छ, तपाईँ काम गर्दाखेरि इरिटेसन्स, काम गर्दाखेरि द्वन्द्व, काम गर्दाखेरि नैराश्यतासँग पनि सम्पर्क गर्न सक्नुहुन्छ। एउटा छ, यदि सही तरिकाले तपाईँले प्रक्रियालाई गर्नुभएको छ भने काम गर्दै गर्दै तपाईँ शान्तिको प्राप्त गर्न सक्नुहुन्छ, म्यानेज गर्दै गर्दै शान्तिको प्राप्त गर्न सक्नुहुन्छ। योगको जो एसेन्सले के भन्छ भने, जस्तो फर इक्जाम्पल हामी बोलिरहेछौँ, हामीले खाइरहेछौँ या हामी कुनै पनि कर्म गरिरहेछौँ, यो कर्म जस्तो मैले बोलिरहेँ, म बोल्दै बोल्दै म प्रसन्नतातर्फ गएको छु या म स्ट्रेसतर्फ गएको छु। यदि म बोल्दै बोल्दै स्ट्रेसतर्फ गएँ, कहीँ न कहीँ म योगलाई मिस गरेँ। किनकि योग अर्थात् खालि पोस्चर मात्रै होइन, योग अर्थात् कनेक्ट your self, जोड्नु केसँग, तपाईँ भित्रको केन्द्र अथवा तपाईँ भित्रको आत्मा। भनेको मतलब हामीले हरेक काम, जस्तो गायन गर्नुहोस्, जस्तो कुनै पनि जो शास्त्रीय गायन छ, तपाईँ सही तरिकाले गाउन सुरु गर्नुहोस्। सही तरिकाले गायो भने तुरन्त तपाईँ भित्रको केन्द्र या आत्मिक शक्तिसँग सम्पर्क गर्न सक्नुहुन्छ। नृत्य, तपाईँ सही तरिकाले नृत्य गर्नुभयो, तपाईँ तुरन्त तपाईँ भित्रको आत्मिक शक्तिसँग सम्पर्क गर्न सक्नुहुन्छ। भने हाम्रो जीवनको हरेक कला, साहित्यदेखि लिएर हरेक विषयवस्तु हाम्रो जीवनको केन्द्रसँग जोडिनु पर्यो। यो उद्देश्य छ। अब यो उद्देश्यको लागि तपाईँले के काम गर्न जरुरी? तपाईँले आफ्नो जीवनको संवेदनशीलतामा काम गर्न जरुरी। हामीलाई पहिला सुरुमा संवेदनशीलता जरुरी। जस्तो फर इक्जाम्पल योगले के भन्छ भने नमस्कार गर्यो, एउटा नमस्कारको मुद्रा, यदि मेरो सिस्टम संवेदनशील छ, यदि मेरो सिस्टम संवेदनशील छ भने खालि नमस्कारले म भित्र व्यवस्थित अवस्था प्राप्त हुन्छ, सन्तुलित अवस्था प्राप्त हुन्छ। र त्यहाँ चाहिँ हामी के गर्थ्यौँ भने पहिला शुद्धिकरण, जो व्यक्ति शुद्धिकरण फेज भयो, शुद्धिकरणमा श्रम पर्यो, शुद्धिकरणमा अनेक प्रकारको हरेक एक्टिभिटीमा पार्टिसिपेसन, तपाईँ विद्यार्थीलाई उसले आफ्नो व्यक्तिको नेचर थाहा नपाउनुभन्दा अगाडि उसलाई के गर्न जरुरी, हरेक विषयवस्तुमा श्रम र शुद्धिकरणमा काम गर्न जरुरी। जब व्यक्ति शुद्ध हुँदै जान्छ, उसको अन्तर जगतबाट एउटा स्वभाव, कसैलाई गाउन इच्छा लाग्छ, कसैलाई नृत्यमा इच्छा लाग्छ, कसैलाई म्यानेजमेन्टमा, कसैलाई प्रसाद मन्दिरमा, school of health and nutrition पनि छ, प्रसाद मन्दिरमा इन्ट्रेस्ट लाग्छ। जो व्यक्ति यो दोस्रो फेज, सेकेन्ड फेज भयो, जो व्यक्ति संवेदनशील भयो उसले चुज गर्यो कि म हेल्थ एन्ड न्युट्रिसनमा काम गर्छु। अथवा कोही कलाकार हुनुहुन्छ, उहाँले पेन्टिङमा काम गरिरहनु भएको छ कि यो बाई प्रोसेस भित्रबाट हेर्नुभयो भने बाई प्रोसेस व्यक्ति आफूलाई जान्दै गयो कि मेरो स्वभाव नृत्यसँग छ, उसले नृत्यमा काम गर्दै गयो। कसैको एडमिनिस्ट्रेसनसँग, त्यहाँ पनि धेरै मान्छे म्यानेज गर्नुपर्छ एडमिनिस्ट्रेसनसँग। यसरी चाहिँ एउटा प्रकारको जीवन्त विश्वविद्यालय भन्छु म, जीवन्त विश्वविद्यालय। र लौकिक रूपमा एक प्रकारको जो व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई एउटा सर्टिफाइड प्रोसेस। तर गुरुजीले के भन्नुहुन्छ भने अब एउटा यस्तो समय आउँदैछ कि अब खालि शब्द र मेमोरी बेस्ड एजुकेसनले मात्रै काम गर्दैन, अब जीवनमा जीवन्त समस्या समाधान गर्ने, जीवन्त विवेक प्राप्त गर्ने शिक्षा पद्धति चाहिन्छ। यो चाहिँ महामृत महामृत विश्वविद्यालयको जुन यो चाहिँ गुजरातमा यो खेड ब्रह्मा भन्ने ठाउँमा छ, जो चाहिँ माउन्ट आबुबाट लगभग लगभग 60-70 किलोमिटरको रेन्जमा छ।
कहाँ छ अरे? मैले भिडियो हेरेँ, अत्यन्तै हरियाली छ, एकदमै हरियै हरियो देखिन्छ त्यो गुजरात। अलि अलि सुक्खा सुक्खा।
पहिला त्यस्तो थिएन, यो त अहिले 10 वर्षमा बनेको हो। पहिला त्यो ठाउँ कस्तो थियो भने पुरै मरुभूमि जस्तो जग ठाउँ। अहिले त्यहाँको वातावरण, त्यहाँको चिज चाहिँ अलग्गै भयो, किनकि गुरुजीले 4वटा मन्दिरलाई गर्नुभएको छ, जस्तो प्रसाद मन्दिर, योग मन्दिर, प्रकृति मन्दिर, नृत्य कला मन्दिर, सर्वकला मन्दिर, नृत्य मन्दिर। नृत्य भनेपछि सर्वकलामा पर्यो, नृत्य मन्दिर, प्रकृति मन्दिर, योग मन्दिर र प्रसाद मन्दिर। प्रसाद बनाउने ठाउँलाई पनि मन्दिरको रूपमा जहाँ हामी बसेर प्रार्थना, यता सङ्गीत चलिरहेछ, एउटा प्रसाद मन्दिरको विज्ञान सबैमा उहाँले चाहिँ त्यसरी काम गरेर प्रकृति, नृत्य सबैमा काम गरेर वातावरण चाहिँ पहिला म आफू पनि कति अचम्मित हुन्थेँ, जो म अलि बिच पछि अलि 1-2 वर्षपछि नै गएँ, किनकि म यहाँ आएर मलाई केही गुरुले केही जिम्मेदारी दिनुभएको थियो, त्यसमा म यहाँ हिमांशु दिव्य संस्कृति पाठशालामा थोरै काम गर्नलाई पछि जाँदा अझ हरियाली, अझ हरियाली हुँदै।
अब मलाई यो बताउनुहोस् त, गुरुदेवको बारेमा थोरै बताउनुहोस् त। गुरुदेव उहाँको गुरु को हुनुहुन्छ, उहाँको चाहिँ त्यो कसरी चाहिँ आउनुभयो त्यो परम्परामा?
उहाँले मलाई, म पहिला थोरै यसमा इन्सिडेन्ट बताउँछु। उहाँले सुरुमा हामीलाई यसको बारेमा केही पनि बताउनु भएन, मतलब भन्न खोज्या जस्तो हामी त ओसो खोज्नु भएन आफ्नो, जस्तो भने जस्तो हामी ओसो सन्यासीन भएर जाँदाखेरि चाहिँ एउटा कस्तो खालको एउटा ट्रेन्ड हुन्छ नि, माइन्ड सेट के थियो भने इन्लाइटेन्ड हो कि होइन, तपाईँहरूलाई पनि यसको बारेमा थाहा छ।
आफ्नो बारेमा धेरै बताउनु खोज्नु भएन,
हाम्रो एउटा कन्सियस माइन्ड चाहिँ के थियो भने इन्लाइटेनमेन्ट, जजमेन्टल माइन्ड हो हो हो।
पुरै जजमेन्टल माइन्ड लिएर, ह्यामर लिएर जज बनेर जान्छौँ हामी।
अब यो प्रकारको जजमेन्टल माइन्ड, किनकि गुरुजीसँग प्राय ओसो सन्यासी नै आउनुभएको थियो र उहाँले के गर्नुभयो भने उहाँले यो तर्क वितर्क नगर्ने, उहाँले के भन्नुभयो भने यो कुरामा खालि उहाँले एउटा कुरा के भन्नुहुन्थ्यो भने मेरो अनुभूति, मेरो अनुभूति, उहाँले खालि भन्नुहुन्थ्यो मैले एउटा अनुभूति सेयर गरेँ, you will become more over conscious about my experience. कोही व्यक्तिले कस्तो गर्छ, जस्तो मैले भने कि मैले यस्तो खालको अलौकिक अनुभूति गरेँ भनेर भने उसले कोही व्यक्तिले हाम्रो त एउटा माइन्डको एउटा साइकोलोजी कस्तो हुन्छ भने हामी कता न कता त्यो अनुभूति हामी साइकोलोजिकली एडप्ट गर्न खोज्छौँ, यो कि मलाई नै भएको हो कि भनेर। तर गुरुजीले के गर्नुभयो भने प्रयोगलाई ध्यान दिनुभयो। मैले पहिला प्रश्न सोद्धाखेरि क्वेसनलाई अलिकति मजाकीय ढङ्गबाट लिइदिनुहुन्थ्यो। उहाँले भन्नुहुन्थ्यो कि dance with me, do yoga with me, क्या खालि यसै भन्नुहुन्थ्यो, क्या त पहिला मसँग आउनुभन्दा अगाडि र आज तेरो जीवनमा भए चिन्ता घट्या छ या बढ्या छ? मैले भने कि घट्या छ। यदि घट्या छैन म तेरो सच्चा गुरु होइन। प्रयोग खालि मलाई सुरुवातमा यसरी सुरु गर्नुभयो। उहाँले त अरू कुरामा त मेरो उत्तर नै दिनुहुन्थेन। र पछि पछि चाहिँ उहाँले आफ्नो बारेमा सबै खोल्दै जाँदाखेरि चाहिँ उहाँ चाहिँ पहिलेदेखि नै उहाँको 4 वर्षको उमेरमा चाहिँ उहाँको बाबाको मृत्यु भयो र मृत्युकै अवस्थामा उहाँले त्यहाँभन्दा अगाडि चाहिँ बाबालाई यति मान्ने र उहाँको बाबाको मृत्युको त्यो सक, त्यसपछि नै उहाँको आध्यात्मिक जीवनको सुरुवात भएको उहाँले त्यो भन्नुहुन्छ। र उहाँले पछि चाहिँ नृत्यको माध्यमबाट, आफूले गायनको माध्यमबाट आफूलाई भएका अनुभूतिहरू, जो हामीलाई जो आवश्यक अनुभूति छ त्यो अनुभूति चाहिँ उहाँले अभिव्यक्त गर्नुभयो। र उहाँले यो मैले यो प्राप्त गरेँ, यो प्राप्त गरेँ कहिले पनि भन्नु भएन। उहाँले खालि के भन्नुभयो भने यदि फेरि पनि मैले यही रिपिटेसन गरेँ, यो म रिपिट जो पहिला भयो यो म रिपिट गर्न चाहदिनँ। जीवनलाई व्यक्तिगत रूपमा काम गर्नुपर्छ। म साधक हो भने मेरो जीवनमा दुःख, पीडा, हताशा, निराशा, भय, चिन्ता मेरो जीवनमा कति, त्यो मेरो जीवनमा चाहिँ कति घट्यो या कति बढ्यो, साधकले प्रमाणिक रूपमा दिन प्रतिदिन काम गर्नुपर्छ। आज मलाई जस्तो हामी समूहमा बस्दाखेरि क्रोध आयो, मेरो भित्र क्रोध आयो, अर्थात् मेरो साधना परिपक्व छैन। हामी समूहमा बस्दाखेरि मेरो भित्र काम वासनाको वृत्ति आयो, अर्थात् मेरो भित्र अझै शुद्धिकरण बाँकी छ। यसरी जीवन्त रूपमा काम गर्ने उहाँको प्रेरणा थियो। उहाँले व्यक्तिगत रूपमा कुनै यस्तो खालको चाहिँ परम्परा पनि उहाँले जोज्नु भएन। खालि के भन्नुहुन्थ्यो, तुम होसो कि सन्यासीन हो तो होसो रहो, तुम कहीं से भी रहो त्यही रहो, कोही जरुरत नहीं कि फेरि अलग बनाना, यस्तो भन्नुहुन्थ्यो कि हामीलाई कुनै एउटा खालको फेरि सेक्टमा बाँध्नु भएन, स्वतन्त्र छोडिदिनु भयो। हरेक गुरुप्रतिको श्रद्धा, हरेक बुद्धप्रतिको श्रद्धा, हरेक धर्मप्रतिको श्रद्धा, तर संस्कार, धर्मप्रतिको दृष्टिकोण के हुन जरुरी, वैज्ञानिक हुन जरुरी कि जो व्यक्ति धर्मलाई अँगालेको छ, आजको समयमा के जरुरत छ भने जो व्यक्ति धर्ममा छ अर्थात् उसको जीवनमा धार्मिकता हुनु, धार्मिक गुण हुनु पर्यो, अर्थात् शान्ति, प्रसन्नता, प्रेम, यो गुण बढेको छ कि छैन? मेरो भित्र दिन प्रतिदिन तनाव बढ्दै गएको छ या दिन प्रतिदिन म निर्भयताबाट मुक्त हुँदै गएको छु? हामीले यसरी वैज्ञानिक रूपमा चाहिँ जीवनमा काम गर्नुपर्छ। उहाँको मार्गदर्शन चाहिँ यो दिशामा इङ्गित थियो।
उहाँका गुरुदेव चाहिँ को हुनुहुँदो रहेछ?
उहाँले मलाई जाने अनजाने धेरै गुरुहरूले सहयोग गर्नुभयो भनेर चाहिँ भन्नुभएको छ। पर्टिकुलर रूपमा चाहिँ म यो गुरुबाट भनेर भन्नु भएन। र उहाँको बाबा चाहिँ हनुमान भक्त हुनुहुन्थ्यो र बाबासँग धेरै साधु सन्त आउने र केही यस्ता व्यक्तिहरू पनि घरमा आइराख्ने र त्यस्तो खालको चाहिँ वातावरण हाम्रो घरमा थियो।
उहाँ गुजरातमै जन्मिनु भएको रहेछ?
गुजरातको चाहिँ कच्छमा जन्मिनु भएको, उहाँको जन्म कच्छमा जन्मिनु भएको।
कच्छमा। ए, अनि उहाँ विवाहित हुनुहुन्छ?
उहाँ अविवाहित। उहाँले गभर्मेन्ट जब पनि गर्नुभयो र 45 वर्षसम्म आमाको सेवा गरेर पछि सबै आफ्नो जिम्मेदारी भाइहरूले लिन सुरु गरेपछि त धर्मको काम गर्न जा भनेर उहाँ चाहिँ 45 वर्षपछि मात्र बाह्य रूपमा चाहिँ विश्वविद्यालयको काम गर्न निस्किनु भएको। उहाँले पढ्ने पढाइ पनि मलाई एकदम क्लियर छैन, तर मास्टर डिग्रीसम्म उहाँले पढ्नु भएको छ। सँगसँगै उहाँले गभर्मेन्ट अफिसरको पनि काम गर्नुभयो, गुजरात अहमदाबादमा केही वर्ष काम पनि गर्नुभयो र सबै जिम्मेदारीबाट निस्किएर र पछि चाहिँ उहाँले धर्ममा महामृत्यु महाअमृत विश्वविद्यालय काम
अहिले त्यो आश्रम चाहिँ त्यहाँ कतिजना साधकहरू बस्नुहुन्छ? रेगुलरली बस्ने हुन्छ कि कस्तो छ?
हुनुहुन्छ। त्यहाँ चाहिँ अब लगभग अहिले चाहिँ गुरुजी केही समयदेखि चाहिँ उहाँ भ्रमणमा हुनुहुन्छ। उहाँले एउटा प्रकारको प्रयोग सकियो भनेर चाहिँ उहाँ भ्रमणमा आउनुभएको छ र त्यहाँ 20-30 जना त मिनिमम बस्ने, 30 जनासम्म त सधैँ नै रहिराख्नुहुन्छ, सधैँ बसिराख्नुहुन्छ।
सधैँ नै बस्ने।
र त्यहाँ चाहिँ कस्तो भने कोही एडभर्टिजमेन्ट छैन, धेरै एडभर्टिजमेन्ट एकदम कम छ। गुरुजीले एडभर्टिजमेन्टमा कोही प्रायोरिटी दिनुहुन्थेन र जो व्यक्ति यहाँ आइपुग्यो यहाँ आइपुग्यो त्यस्तो खालको चाहिँ मोडल थियो र सुनेको जानेको मान्छेहरू चाहिँ पुग्ने। र पहिला चाहिँ त्यहाँ 3 दिन बस्ने व्यवस्था थियो सुरुमा, जो व्यक्ति बाहिरबाट जानुभयो 3 दिन चाहिँ बस्ने व्यवस्था हुन्थ्यो। त्यसपछि चाहिँ गुरुजीले उहाँको स्थिति हेरेर चाहिँ अगाडि बस्ने कि नबस्ने भन्ने कुरा चाहिँ तय गर्नुहुन्थ्यो। र पछि त्यसलाई अलिकति फर्मल फर्ममा पनि अहिले बिस्तारै विकास, किनभने धर्मस्थान विकास हुँदाखेरि चाहिँ सिचुएसन अनुसार जस्तो प्रकारको व्यक्तिहरू सम्पर्कमा आउनुभयो त्यसरी नै स्पोन्टेनियसली धर्मस्थानलाई विकास गर्नुपर्ने हुन्छ। उहाँले चाहिँ पछि अब फेरि मान्छे बढ्दै गइसकेपछि चाहिँ त्यहाँ केही फर्मल प्रक्रियाहरू चाहिँ अहिले सुरु भएको छ।
अब एकदम म हजुरको वैयक्तिक अनुभवको बारेमा सोध्न चाहन्छु। आफ्नो खोज तपाईँको थियो, त्यो खोजले चाहिँ तपाईँ धेरै ठाउँमा जानुभयो, त्यसपछि उहाँसँग पुग्नुभयो। अब उहाँसँग भेट भइसकेपछि एक किसिमको ठहराव आयो होइन, शान्ति आयो। त्यसपछि उहाँलाई नै गुरु मानेर अब उहाँको पदचापमा अगाडि बढिरहनु भएको छ। अहिले उहाँकै नाममा नै संस्था यहाँ दर्ता भएको छ होइन, चलिरहेको छ। हजुरको अनुभूति चाहिँ के हो? हजुरले चाहिँ के बुझ्नुभयो अध्यात्ममा लागिसकेपछि? जान्नुपर्ने के रहेछ, बुझ्नुपर्ने के रहेछ र प्राप्त गर्नुपर्ने कुरा, प्राप्य कुरा के रहेछ, अध्यात्मले चाहिँ के दिँदो रहेछ, के हो आध्यात्मिक हुनु भनेको, त्यो अन्डरस्ट्यान्डिङ जुन हजुरमा जुन ठहरावको रूपमा आयो नि, त्यसको बारेमा बताउनुहोस् त।
पहिला सुरुमा मेरो खोजी त के थियो, शान्ति थियो। सुरुमा मैले अघि सुरु नै भने म भित्र कहीँ न कहीँ एउटा मन अशान्त, जो व्यक्ति कुनै पनि व्यक्ति अशान्त मनबाट नै शान्तिको खोजी गर्ने या अध्यात्मको खोजी गर्ने हो। र म विश्वविद्यालय गएपछि पहिलो काम के हुन्थ्यो भने हामी श्रम अथवा क्लिनिङ एन्ड सेनिटेसन, एक्सर्साइज र भोजन, व्यवस्थित भोजन। अब म यहाँ थोरै स्पष्ट गरिदिन्छु। हाम्रो मन के हुने रहेछ भने पहिला सुरुमा मन एक्स्ट्रा एनर्जी भन्छ नि, जस्तो मन हामीलाई केले डिस्टर्ब गरेको छ, तपाईँको भित्र जो व्यक्ति भन्छ नि म तनावमा छु, म पीडामा छु, तपाईँलाई भित्र केले डिस्टर्ब गरेको, कहीँ न कहीँ के हो त्यो एक्स्ट्रा एनर्जी हो। र सुरुमा म एउटा युवा अवस्थामा पुगेको कारणले गर्दा मलाई गुरुजीले फिजिकल एक्टिभिटी एन्ड श्रममा धेरै नै जोड दिनुहुन्थ्यो कि श्रम, र मैले श्रम गर्न सुरु गरेँ। पहिला फिजिकल एक्टिभिटी, सेनिटेसन र श्रम। त्यो श्रम गर्दा मेरो भित्रको एक्स्ट्रा एनर्जी रिलिज हुन सुरु गर्यो। जब एक्स्ट्रा एनर्जी रिलिज भयो, अटोमेटिक एक प्रकारको शान्ति, बेसिक शान्ति। र मैले त्यहाँभन्दा अगाडि, मलाई अहिले लाग्छ त्यहाँभन्दा अगाडि कि मैले खाना पनि सही तरिकाले खान्थिनँ होला, किनकि अहिले के छ, त्यो बेलामा यहाँको वातावरण के थियो भने काठमाडौँको वातावरणमा काहीँ त्यस्तो खालको एक्सर्साइजको त्यस्तो खालको कल्चर पनि थिएन आफ्नो, होइन, र त्यति खालको एक्सर्साइज गर्ने बानी पनि थिएन। स्कुलमा त, गाउँमा त स्कुल थियो, हिँडेर जानु पर्थ्यो, अलग थियो, त्यो बानी थिएन। त्यहाँ हामीले श्रम, सेनिटेसन, क्लिननेस त्यो गर्दाखेरि चाहिँ के भयो भने पहिलो केही महिना त हामीले भोजन व्यवस्थित खाने। र उहाँले भन्नुहुन्थ्यो कि प्रसाद या प्रकाश, प्रसादको सम्बन्ध प्रकाशसँग हुन्छ। जस्तो हामीले भन्नुहुन्थ्यो कि तैँले प्रसाद खाइस् अथवा भोजन ग्रहण गरिस्, भित्र प्रसन्नता बढ्यो या घट्यो, भित्र प्रसन्नता बढ्यो या घट्यो। अनि हामीलाई त सुरुमा के हो, खाना खाँदा पनि एउटा पहिलो ट्रेनिङ त के भयो, खाना भोजन ग्रहण गर्ने ट्रेनिङ भयो। माइन्युट रूपमा हेर्दाखेरि कि आज खाना खाएँ मुड डल भयो, अब अर्को दिन खाना खाँदाखेरि प्रसन्न अवस्था, होइन, सही तरिकाले श्रम गरेको छु, सही तरिकाले मैले व्यवहार गरेको छु, टिममा बस्दाखेरि म सही तरिकाले जिएको छु भने प्रसाद व्यवस्थित हुन्थ्यो, त्यो दिन पुरै व्यवस्थित हुन्थ्यो व्यवहारिक रूपमा, होइन। र यहाँबाट मलाई पहिलो प्रकाश के आयो भने प्रसाद। ध्यानमा के भन्छ, हामी दुईटा, एउटा अधोगामी दिशा हुन्छ, अर्को ऊर्ध्वगामी दिशा हुन्छ। यसको सुरुवात हाम्रो प्रसादबाट हुन्छ अथवा हामीले खाने भोजनबाट। मैले खाएको भोजन ऊर्ध्वगामी दिशा प्राप्त गर्यो, प्रकाशको दिशा प्राप्त गर्यो, अथवा मैले खाएको भोजन दुःख, पीडा, हताशा, निराशा या डलनेस या लेथर्जी बन्यो। यो पहिलो, मैले पहिलो मेरो लडाइँ यहाँ भयो। उहाँले दोस्रो कुरा के भन्नुहुन्थ्यो भने पेटको स्वास्थ्य र तपाईँको मुड र विचारको स्वास्थ्य जोडिएको हुन्छ। अब मेरो भित्र मेरो तर्कमा काँटा लाग्न सुरु गर्यो, ले हेर्नुहोस् है त, पेट गडबड छ भने मुड र विचार गडबड हुन्छ भन्नुभयो। अब मैले के गर्नु पर्यो, पेट स्वास्थ्य। पेट स्वास्थ्यको लागि दुईटा कुरा एकदम जरुरी, भोजनमा डिसिप्लिन र शरीरको एक्सट्रिम प्रयोग, चाहे योगासना होस्, चाहे श्रम होस्, चाहे नृत्य होस् या कुनै प्रकारको सेनिटेसन क्लिनिङ होस्। र यो अभ्यासमा मलाई के अनुभूति भयो भने जब मेरो पेट स्वस्थकर, मेरो मुड एकदम खुलेको स्वस्थकर, ल हेर्नुहोस्, विचार एकदम स्वस्थकर, भोजन मस्ती एकदम स्वाद लिएर एकदम स्वाद। अनि उहाँले भन्नुहुन्थ्यो भोजन गरिसकेपछि शान्तिको अनुभूति भयो या भएन। सानो सानो माइन्युट कुरा मलाई रिमेम्बर गराउनुहुन्थ्यो, शान्तिको अनुभूति, सन्तुष्टिको अनुभूति। जब भोजन गरेर मैले शान्तिको अनुभूति गरेँ भने मेरो विचार अस्तव्यस्तै चल्थेन, अटोमेटिक। वैज्ञानिक तरिकाले हेर्नुहोस् है त, भोजन श्रम, सुरुको फेजमा भोजन, श्रम र मेरो व्यवहार। किनकि म एउटा सङ्घमा बसेको थिएँ, कति ठाउँमा मैले आफ्नो झुक्नुपर्ने हुन्थ्यो, कतिसँग टेर्नुपर्ने हुन्थ्यो, त्यहाँ पनि त समाज नै थियो। र मैले यो दुईटा कुरा, एउटा बिहेभियर साइन्स, अब उहाँ नृत्यकार हुनुहुन्छ, हामी नृत्य त गर्थ्यौँ नै, सँगसँगै भोजन र सँगसँगै श्रम। श्रम यति गरिन्थ्यो कि कहिलेकाहीँ यस्तो हुन्थ्यो कि अहिले सुत्यो कि अहिले उठ्यो तपाईँ। अब हामी 10-11 बजे सुतिन्थ्यो कि 3 बजे गुरुजी पहिल्यै बाँसुरी बजाउनुहुन्थ्यो तल आएर, शिष्यभन्दा अगाडि गुरुजी आउने बाँसुरी बजाउन। हामी 3 बजे फ्रेसमा उठ्ने, 3 बजे फ्रेसमा तल झरिन्थ्यो। वैज्ञानिक, तपाईँको श्रम र भोजन व्यवस्थित भयो, बिहान उठ्दा फ्रेसनेस अटोमेटिक। विज्ञानले हेर्नुहोस् है त, जति गहिरो श्रम, त्यसको सम्बन्ध तपाईँको भोजनसँग, भोजन गहिरो रह्यो र बेलुकाको भोजन व्यवस्थित रह्यो, अलिकति संस्कार, रात्रि निद्राको संस्कार अलिकति हामीले प्राप्त गऱ्यौँ भने तपाईँको बिहान फ्रेसनेस, बिहान फ्रेसनेस भएपछि फेरि दिन तपाईँको ऊर्ध्वगामी एकदम उत्साहले भरिएको दिन। त्यहाँबाट एउटा यस्तो आयो कि आज यो गर्ने, आज यो जीवनको पहिलोचोटि उत्साह, डल डल जीवन बसेको व्यक्ति पहिलोचोटि जीवनको उत्साह, त्यही पनि सानो सानो कुरामा। हामी त के गर्थ्यौँ, भोजन भने त ए कहाँ भोजन, हामी भोजनलाई कुनै महत्त्व नै दिन्थेनौँ, न श्रमलाई महत्त्व। किनकि हेर्नुहोस्, म एउटा छोरा घर परिवारमा के संस्कार थियो भने पढ्नुपर्छ, खाटमा खाना आउँथ्यो, तैँले पढ्ने, हाम्रो एउटा माइन्ड यसरी बिल्ड भएको थियो कि त्यो कुर्सी पायो भने, डक्टर बन्यो भने चाहिँ म सुखी हुन्छु। मेरो एक्चुअल ब्रेक नै यहाँ भएको थियो। मलाई यस्तो लाग्थ्यो कि म अलि राम्रो ट्यालेन्टेड मान्छे भएँ भने त म शान्त भइहालेँ, म संसारको सुख पाएँ। तर त्यो संस्कार मेरो धारणा टुक्रिएको थियो र जो गुरु अठा गइसकेपछि सानो सानो संस्कार थियो जसले मलाई म कसरी व्यवस्थित बस्ने, म कसरी व्यवस्थित बोल्ने। कहिलेकाहीँ कस्तो हुन्छ हेर्नुहोस् है, म बोलेँ अस्तव्यस्त बोलेँ, मैभित्र डाउन फिल हुन्छ। कहिले म अस्तव्यस्त नृत्य गरेँ, मैभित्र डाउन फिल हुन्छ। त्यसपछि जब अलिकति संवेदनशीलता बढ्यो, मलाई आइडिया आयो कि कसरी बोलेँ भने म मस्त रहन सक्छु, कसरी नृत्य गरेँ भने म मस्त रहन सक्छु, कसरी हामी अलिअलि दिव्य सङ्गीत भने अलिअलि गाउने, आफ्नै लिए गाओ आफ्नै लिए बजाओ भन्नुहुन्थ्यो। र कहिलेकाहीँ गाउँदाखेरि पनि मजाको अनुभूति, कुनै कुनै एउटा स्तुति गायो कि मजाको अनुभूति। त्यसपछि एउटा जीवनमा के चाहिँ एउटा क्ल्यारिटी, स्पष्टता के प्राप्त आयो भने चाहिँ सही तरिकाले जीवनलाई जिउन जान्यो संस्कार। यसलाई मैले के माने, संस्कार, जीवनको संस्कार, जीवन जिउने संस्कार। तपाईँ हिन्दू होस् या मुसलमान होस् या कोही पनि धर्म मान्ने मान्छे होस्, आधारभूत जीवन जिउने संस्कार, शरीर स्वास्थ्यको संस्कार, मन स्वास्थ्यको संस्कार, हैन, भित्रको आनन्दको संस्कारको विज्ञान त एक नै हो। र मलाई भित्र छोएको कुरा के छ भने म पहिला संस्कारित हुनुपर्छ ताकि म यो जीवनको अनुभूति गर्न सकूँ। देख्नुहोस् आज के छ, म त्यहाँभन्दा अगाडि कस्तो व्यक्ति थियो भने जीवनको अनुभूति नै नगरिकन एकैचोटि आँखा बन्द गरेर अध्यात्म खोजेको थिएँ, तब लडबडिएको थिएँ। हेर्नुहोस्, पहिला पहिला मैले जीवन जिउन सिकेँ, स्वादिष्ट भोजन, स्वादिष्ट स्थिर जीवन, जे काम गर्दा पनि व्यवस्थित जीवन। पहिला यो संस्कार मेरो जीवनमा पहिलो सिकेको संस्कार, मैले दिव्य संस्कार भन्नुहुन्थ्यो गुरुजीले, यो दिव्य संस्कार र हिमांशु दिव्य संस्कृति पाठशाला चाहिँ मैले जो प्राप्त गरेँ, मैले यो चाहिँ प्राप्त गरेँ। मैले भने कि यो संस्कार त सबैलाई चाहिन्छ, चाहे कोही व्यक्ति एडमिनिस्ट्रेटर होस् या कोही डाक्टर होस्। जीवनको संस्कार वैज्ञानिक रूपमा, जीवन जिउने संस्कार वैज्ञानिक रूपमा। हामीलाई काहीँ नै हामी कतिखेर सुत्ने पनि थाहा छैन, हामीले के खाछौँ पनि थाहा छैन, हामीले जीवन यति अस्तव्यस्तमा जिया छौँ। म पनि कुनै दिन त्यस्तै थिएँ। र यदि अलिकति मात्रै बदलिदियौँ भने, अलिकति मात्रै बदलिदियौँ भने हाम्रो जीवनमा शान्ति प्रसन्नता प्राप्त हुने रहेछ। सुत्ने, खाने, बस्ने, व्यवहार गर्ने चिज थोरै बदलिदियौँ भने हाम्रो जीवन बदलिने रहेछ। मैले प्राप्त गरेको जो एसेन्स कुरा यही हो र यसैको जो एप्लिकेसन मैले गुरुजीलाई के भने भने म यहाँबाट, उहाँले भन्नुहुन्थ्यो कि महामृत्यु महाअमृत विश्वविद्यालय नै सुरु गर, र नेपालमा स्थिति अलग थियो। र मैले भने कि म पहिला जहाँबाट म चुकेको थिएँ मेरो जीवन, यहाँ मलाई एउटा इच्छा थियो कि मेरो एजुकेसन, मलाई एउटा एजुकेसनमा पनि एउटा डिससेटिस्फ्याक्सन थियो, किनकि मलाई पढ्ने इच्छा भएको व्यक्तित्व थिएँ, यस्तो नै कि मलाई पढाइप्रति रस नभएको, रस भएको व्यक्तित्व थियो। तर आजको एकाडेमिक डाइमेन्सन, आजको शिक्षा प्रणाली यस्तो थियो कि म कहीँ न कहीँबाट दुःख, पीडा, हताशा भरिएर बसेको थिएँ। र मेरो इच्छा चाहिँ के आयो भने मैले जो दुःख पाएको थिएँ त्यो दुःखलाई मैले जो प्राप्त गरेँ, जो रूपान्तरण मैले जीवन्त गरेँ, त्यो रूपान्तरणलाई एउटा एप्लिकेसन बनाएर मैले स्वयं हिमांशु दिव्य संस्कृति पाठशाला म आफै आफ्नै मैले आफूले गरेको एज एउटा युनिभर्सिटीको रिसर्च पेपर जस्तो तरिकाले चाहिँ मैले यो पाठशाला 2 वर्ष अगाडिदेखि नै हिमांशु दिव्य संस्कृति पाठशाला चाहिँ यहाँ स्थापित गरेँ। यसको उद्देश्य पनि त्यही दिव्य संस्कार स्थापित गर्ने, चाहे स्कुलमा होस्, चाहे कर्पोरेट सेक्टरमा होस्, चाहे कुनै पनि क्षेत्रमा होस्, कि हामीले व्यवहारको माध्यमबाट school of behaviour science, health and न्युट्रिसनको माध्यमबाट, होइन, डान्सिङ, एक्टिङ, हाम्रो पाठशालाको उद्देश्य चाहिँ हरेक योग ध्यानको माध्यमबाट चाहिँ हामी कसरी आफूलाई संस्कारित गर्न सकिन्छ र जीवनको अनुभूति गहिराईबाट गर्न सकिन्छ।
यो पहिलो मैले अनुभूति गरेको चाहिँ जब म गहिरो अनुभूति गरेँ, म तपाईँलाई एउटा एकदम एक मिनटमा यो कुरा स्पष्ट गरिदिन्छु। जब मैले जीवनको गहिरो अनुभूति गर्दै गएँ, खानाको गहिराई प्राप्त गरेँ, होइन, बाहिरको पिउन, बोल्ने गहिराई, जीवनको अनुभूति गहिरो भइसकेपछि अटोमेटिकली यो चिजप्रतिको तादात्म्य छुट्ने रहेछ। हेर्नुहोस्, भोजनप्रतिको लोभ छुट्ने रहेछ। हेर्नुहोस्, त्यसपछि मन आफसे आफ हेर्नुहोस् है त, आफसे आफ म एकान्तमा बस्दाखेरि म जन्मभन्दा पहिला कहाँ थिएँ, मृत्युपछि म कहाँ जान्छु, यो कसरी आयो, मैले बनाएको होइन, न रटेको। जब मैले जीवनलाई गहिराईबाट अनुभूति गर्दै आएँ, पुग्यो नि त, जीवन अनुभूति गर्दै गएँ। जब तपाईँले सही तरिकाले जिउन सुरु गर्नुभयो भने अटोमेटिक तपाईँको मन परिपक्व भएर तपाईँको मन धर्मको, अध्यात्मको, यो जीवनको रहस्यको खोजी गर्छ। तर अनफर्चुनेटली आज समाजमा एउटा यस्तो खालको संस्कार छैन कि हामी एकैचोटि, जस्तो म पनि त्यस्तै एकैचोटि आँखा बन्द गरेर अब काहीँ काहीँ सुनिन्छ नि त यस्तो हुन्छ अरे, यस्तो हुन्छ अरे, यो मनोदशामा म फसेको थिएँ। हेर्नुहोस्, जब मैले गुरु भेटेँ तब मैले पहिला त सिकेको जीवनको अनुभूति गहिराईबाट, र अहिले केही वर्षदेखि चाहिँ मलाई भित्रभित्र केही सेक्रेट्स, केही चिज, केही रहस्यले खालि सहज रूपमा, कहिले एकान्त बस्नुभयो तपाईँ सहज रूपमा, तपाईँ नदी बगिरहेछ, तपाईँको सहज रूपमा नदीप्रति, नदीलाई मैले साँच्चै आज पहिलोचोटि देख्दैछु जस्तो लाग्ने, आकाशलाई साँच्चै नै मैले पहिलोचोटि देख्दैछु जस्तो लाग्ने, आजसम्म त मैले आकाश नै देखाएको थिइनँ जस्तो लाग्ने, मेरो अनुभूति यसरी आउँथ्यो। ताकि मेरो मन के भयो, जो इन्द्रियगत भोगबाट बिस्तारै बिस्तारै माथि उठ्न सुरु भयो। र यो हाम्रो मार्ग चाहिँ, यो जो मार्ग, त्यही भएर म संसारमा आएँ कि मैले के भने इन्टेन्स लिभिङ, गहिरो जीवन र शिक्षा अर्थात् के त, मैले किन यो बजारमा खोलेको भने हामीलाई यो संस्कार चाहिएछ कि जीवनको स्वाद गहिराईमा कसरी प्राप्त गर्ने, जीवनको जो सात्विक स्वाद छ।
2 वर्षदेखि जो विद्यार्थीहरू आउने जाने जुन भइरहेको छ, यहीँ नै हजुर, यहीँ स्थान 2 वर्ष अगाडिदेखि नै यही स्थानमै छौँ हामी, होइन?
यहाँ हुनुहुन्छ अहिले, यहाँ यही स्थानमा हामी
ठिक। कोर्सको रूपमा चाहिँ ठ्याक्कै त्यो कोर्स कस्तो कस्तो कोर्स भइरहेको छ त्यो बताउनु।
अहिले चाहिँ सुरुमा चाहिँ हामीले योग संस्कार भनेको चाहिँ जो ओभरअल जुन हाम्रो जुन सिग्नेचर प्रोग्राम भयो त्यो चाहिँ हामी संस्कारित गर्ने अलग अलग माध्यमबाट, जस्तो मन्त्र च्यान्टिङ, हामीसँग गुरुजीले दिएका केही क्याथार्सिस टेक्निक्सहरू छन्, जस्तो 20-25वटा डिभाइन टेक्निक्स पनि भन्नुहुन्थ्यो, सानो सानो 1-2 मिनटका टेक्निक्सहरू छन्। ती टेक्निक्स चाहिँ पहिलो प्रभाव चाहिँ मैले यहाँको पाठशालामा प्रायः काम गर्दाखेरि 99% मान्छे चाहिँ त्यो टेक्निक्सबाट प्रभावित हुनुभएको, किनभने 1-2 मिनटका टेक्निक्सहरू, साना साना टेक्निक्सहरू तुरन्त तपाईँलाई थोरै क्लिन गरिदिइहाल्ने। जस्तो भगवान् ओशोको टेक्निकहरू चाहिँ जस्तो डाइनामिक चिच्याउने, तपाईँको त्यसको लागि माहौल चाहिने टेक्निक थिए। हामीलाई चाहिँ त्यस्तै खालका यौगिक टेक्निक नै हुन्, पुराना टेक्निक नै हुन्, ती साना साना टेक्निक्सहरू गुरुजीले दिनुभयो।
मतलब यहाँ रेगुलरली मान्छेहरू आउनुहुन्छ या एउटा कोर्स, विशेष कोर्सको बेलामा आउने, कस्तो हो?
योग संस्कार हामीले अलिक केही वर्ष अगाडि
बिहान साँझ हरेक दिन साधना हुने हो कि?
सुरुमा हामीले योग संस्कार भनेर चाहिँ पुरानो चाहिँ बिहान र बेलुकाको क्लास थियो 2 वर्षसम्म चाहिँ। त्यसपछि हामीले के गर्यौँ भने यो संस्कारलाई हामीले स्कुल अहिले एजुकेसनमा लैजाँदैछौँ। हामीले लेटेस्ट केही टिचर्स ट्रेनिङहरू, प्रिन्सिपलहरूलाई हामीले ट्रेनिङहरू सुरु गऱ्यौँ र उहाँहरूलाई किनकि स्कुलमा चाहिँ यो प्रकारको शिक्षा एकदम संस्कारलाई चाहिँ वैज्ञानिक दृष्टिकोणमा अहिले हरेक स्कुलमा यसको आवश्यकता र उहाँहरूले यहाँको एक्सपिरियन्स चाहिँ हामीसँग त्यो एक्सपेरिमेन्ट फेज थियो। हामीले केही यस्ता एक्सपेरिमेन्ट गऱ्यौँ र अहिले हामीले चाहिँ के गर्दैछौँ भने विभिन्न स्कुलमा चाहिँ हामी योग संस्कार क्याम्पेन लिएर जाँदैछौँ। र केही समयपछि यो हाम्रो यहाँ जो हामीले पाठशालाको जो इन्टरनल कोर्स थियो, इन्डोर कोर्स, जस्तो शास्त्रीय सङ्गीत, शास्त्रीय नृत्य, संस्कृत भाषा, यी चिजहरू चाहिँ
अनि यो शास्त्रीय सङ्गीत भनेको अफिसियल्ली शास्त्रीय सङ्गीत सिकाउने हो कि जस्ट?
यस अफिसियली नै सिकाउने, तर संस्कार म यहाँ के जोड्न, जस्तो फर इक्जाम्पल हामीले यो संस्कारहरू, जस्तो कोही व्यक्ति गायनमा छ, उसलाई संस्कार थाहा भयो, खालि अब तपाईँलाई पनि आफूलाई यो कुराको अनुभूति हुनसक्छ कि संस्कार थाहा भयो भने जो व्यक्ति गायनमा काम, सङ्गीतमा काम गरिरहेछ, उसको सङ्गीतको जो दिव्यता बढ्दै जान्छ। हाम्रो उद्देश्य के हो भने जति पनि दिव्य संस्कार अर्थात् के त जो जस्तो एउटा हुन्छ गायन, शास्त्रीय सङ्गीत एउटा लौकिक पक्ष छ जो हामी स्टेज पक्ष छ, हामीले चाहिँ के दिन खोजेका छौँ भने शास्त्रीय सङ्गीतको एउटा दिव्य पक्ष, तपाईँ यसलाई तपाईँ अन्तर्शुद्धिको माध्यम पनि बनाउन सक्नुहुन्छ र सँगसँगै तपाईँ लौकिक पनि चाहनुहुन्छ भने गर्न सक्नुहुन्छ। यसमा चाहिँ हामी योग संस्कार चाहिँ ऊ व्यक्तिले हामी रेजिडेन्सियल कोर्स हाम्रो इन्ट्रोड्युस हुँदैछ अब आउने वैशाखबाट कि तपाईँको कस्तो भने योग संस्कार चाहिँ त्यहाँको संस्कारित भएर शास्त्रीय सङ्गीत, शास्त्रीय नृत्य चाहिँ यी सबै चिज संस्कृत भाषा भयो, त्यसपछि तपाईँको एक्टिङ पनि भयो। योगमा जस्तो जो व्यक्ति योगमा काम गरिरहेछ, मैले
उहाँहरू जो यहाँ साधक कुरा मैले देखिरहेको छु, उहाँहरू चाहिँ रेगुलरली यही नै।
उहाँहरू पहिला स्टुडेन्ट, त्यसपछि उहाँहरू चाहिँ बिस्तारै जोडिन थाल्नुभयो र केही व्यक्ति चाहिँ यहीँको। अब हामीले के गरेका छौँ भने जो व्यक्ति जोडिन थाल्यो भोलिन्टियर टु, अब हामी यहाँ दुईवटा पक्ष, यसमा धेरै पक्षहरू छन्, एउटा लौकिक पक्ष पनि छ, बिच बजारमा भएर हामीले केही चाहिँ हामीले फाइनेन्सियल एक्टिभिटीको साथको काम पनि छ र अर्को पक्ष छ हाम्रो दिव्य पक्ष पनि छ, जहाँ हामी अब भोलिन्टियर सन्यासीसँग पक्ष पनि छ र उहाँ जो व्यक्ति यङ हुनुहुन्छ, उहाँले बाहिर काम गर्न चाहनुहुन्छ, उहाँहरूलाई हामीले यहाँबाट चाहिँ कस्तो भने भोलिन्टियर टु स्टाफ पाथवेमा राखेर चाहिँ यहाँको जस्तो उहाँले एडमिनिस्ट्रेसनमा पनि काम गर्नुहुन्छ, कसैले डिजाइनिङमा काम गर्नुहुन्छ, जो जो जोड्नु भएको छ बिस्तारै बिस्तारै हामीसँग जोडिएको विद्यार्थी नै उहाँहरू बिहान बेलुका आउने जोडिन थालेपछि चाहिँ मैले स्पोन्टेनियसली यस्तो खालको
हजुरले भनेको कुरामा के जस्तो अब जुन भोजनको कुराहरू, संस्कारको कुराहरू भन्नुभयो, अधिकांश हामी आजको आधुनिक समयमा बाँचेकाहरूको भोजन बर्बाद छ होइन, संस्कार हामीले सिकेका छैनौँ। स्कुलमा गएर या इभन प्यारेन्ट्सहरूले नै, आमा बुवाले नै कम्पिटेटिभ एजुकेसन दिनुभएको छ घरबाट नै होइन, उसलाई जित्नुपर्छ, उसलाई पल्टाउनुपर्छ, उसलाई लात हानेर अगाडि बढ्नुपर्छ, त्यो खालको संस्कारबाट हामी गुज्रिरहेका छौँ। एज अ होलमा समाजमा समस्या चाहिँ छ, तर त्यति हुँदाहुँदै पनि संस्कार प्राप्त व्यक्तिहरू पनि हुनुहुन्छ समाजमा होइन, जसले चाहिँ हाम्रो जस्तो हामीभन्दा अगाडिको पुस्ताले चाहिँ के खाने के नखाने, कति खाने कति खाने उहाँहरूलाई थाहा थियो होइन। हाम्रा मातापिताहरूले नै पहाडमा कस्तो एउटा राम्रो खालको जीवन बाँच्नु भएको थियो, कर्म गर्नुहुन्थ्यो, हजुरले भने जस्तै कर्म गर्नुहुन्थ्यो, फिजिकल एकदमै काम गर्नुहुन्थ्यो र मजाले काम गरिसकेपछि भोक पनि लाग्थ्यो, खानुहुन्थ्यो पनि, पचाउनुहुन्थ्यो होइन। घिउ कति 2-3 चम्चा घिउ मजाले खान सक्छ, हामी एक चम्चा घिउ चाहिँ पचाउन सक्दैनौँ अहिलेको समयमा। मैले यहाँ के सोध्न भन्न खोजिरहेको भने आजको समयमा अधिकांशतः हाम्रो संस्कृति बर्बाद भएको अवस्था छ। त्यति हुँदाहुँदै पनि संस्कारित व्यक्तिहरू पनि हुनुहुन्छ समाजमा र हामीले भनेका कुराहरू संस्कार यदि सिकिसकेको छ घरमा, उसले जीवनलाई जिउन आनन्दित हुन सिकेको छ, भोजन राम्रोसँग गर्न सिकेको छ भने अब त्यसपछि ऊ अगाडि बढ्न चाहन्छ नि त। हो त्यो स्टेटको कुरामा चाहिँ मैले यहाँको जुन ट्रेनिङको कुराहरू छ सबैलाई अपिल हुन्छ कि हुँदैन भन्ने तरिकाले मैले तपाईँलाई सोध्न खोजेको,
म यहाँ के स्पष्ट गरिदिन्छु पहिला,
किनभने सबै इन्टरमिडिएट नै स्टुडेन्ट हुन्छन् भन्ने छैन होइन, कोही त अलरेडी एडभान्स्ड गरिसकेका हुन्छन्, घरमा नै साधना गरेर घरमा नै संस्कारित भइसकेका हुन्छन्। अब हामीले कस्ता कस्ता खालका साधनाका कुराहरू अफर गरिरहेछौँ त?
अब जस्तो फर इक्जाम्पल पहिला म यहाँ थोरै तपाईँलाई संस्कारलाई म स्पष्ट गरिदिन्छु। पहिलो त हाम्रो भित्र एउटा अन्डरस्ट्यान्डिङ के छ भने संस्कार अथवा डिसिप्लिन भनेपछि हामीले बोझ मान्छौँ। म यही माध्यमबाट केही कुरा केही स्पष्ट गर्न चाहन्छु भने संस्कार भनेको अथवा डिसिप्लिन भनेको, अनुशासन भनेको, डिसिप्लिन भनेको चाहिँ बोझ होइन। यो भनेको चाहिँ किन हामी संस्कारित हुने त नि? संस्कार, म यहाँ तिनवटा कुरा भन्छु, संस्कार र संस्कृति। संस्कार भनेको शरीरलाई चलाउने कला, मनलाई चलाउने कला, भावलाई सही दिशामा दिने कला हो संस्कार, जो एक्चुअल संस्कार। संस्कृति भनेको चाहिँ जस्तो कसैले योग माध्यमबाट गरिरहेछ बाह्य संस्कार चाहिँ इन्टरनल भयो भने संस्कृति बहिर्मुखी भयो। जुन हामी जो संस्कृति मान्छौँ यो संस्कृतिको उद्देश्य पनि के थियो भने जीवनलाई ऊर्ध्वगामी दिशा दिने। पुरा जति पनि संस्कृति हरेक धर्मबाट जति पनि संस्कृति डेभलप भए त्यसको उद्देश्य के थियो भने यस्तो खालको वैज्ञानिक जीवन जिउने तरिका कि हरेक व्यक्ति जीवन ऊर्ध्वगामी दिशा प्राप्त गरोस्, शान्तिको दिशा प्राप्त गरोस्, यो उद्देश्य। तर आज किन के छ भने आज एउटा यस्तो माहौल छ कि हामी फस्या छौँ। बुद्धिस्ट संस्कार, बुद्धिस्ट संस्कृति, हिन्दू संस्कृति, यी सबै अलग अलग प्रकारको संस्कृतिमा फस्या छौँ। यसलाई चाहिँ हामीले हाम्रो उद्देश्य चाहिँ के भने हाम्रो बिहानदेखि बेलुकासम्मको जीवन जिउने तरिकालाई वैज्ञानिक रूपमा हामीले चाहिँ के गरेका छौँ भने जस्तो संस्कार आजको एजुकेटिङ प्याटर्नमा आजको हाम्रो माइन्ड कसरी चल्छ त? जस्तो हामी यही एजुकेसनबाट, तपाईँ हामी यही एजुकेसनबाट आएको हो भने हाम्रो माइन्ड जुन प्याटर्नबाट चल्छ, जस्तो हेल्थ एन्ड न्युट्रिसन भयो, बिहेभियर साइन्स भयो, रेस्टफुल स्लिप भयो, सेनिटेसन एन्ड क्लिनिङ भयो, हामीले सेवा संस्कृति भनेर पनि राखेका छौँ। सबै चिजलाई चाहिँ वैज्ञानिक दृष्टिकोणमा, किनकि आजको व्यक्ति जस्तो तपाईँले यहाँ देख्नु भएको होला सबै यङ छन्, हेर्नुहोस्, यो यङ मानेर आएको होइन। मैले यिनीहरूसँग यसरी काम गरेँ कि उहाँले उनीहरूलाई भने कि मान्न मत, कि संस्कार यसरी वैज्ञानिक रूपमा मैले प्रयोग गरेँ कि यो बिल्कुल।
म अहिले उहाँहरूसँग सोध्छु भने
अनि वैज्ञानिक रूपमा चाहिँ तपाईँको चाहिँ प्रयोग गर्दाखेरि उनीहरूको जीवनमा के के चेन्ज आयो। म स्कुलमा कलेजमा म यस्तो थिएँ भने म यहाँ यो स्थिति आएँ भनेको मतलब मैले यो 2 वर्षको समयमा चाहिँ के प्रयोग गरेँ भने अलग अलग, जस्तो जो व्यक्ति छ अझै साधनामा आएको छैन उसलाई पनि संस्कार, र जो व्यक्ति साधनामा छ, जो व्यक्ति साधनामा काम गरिरहेको छ, योगमा काम गरिरहेको छ, जो ध्यानमा काम गरिरहेको छ, र जहाँसम्म म पुगेको छु ध्यानमा, जहाँसम्म मैले योगलाई अनुभूति गरेको छु, मैले उस साधकलाई पनि, जो व्यक्ति अब मभन्दा माथि हुनुहुन्छ त उहाँलाई म यहाँ राख्छु भन्न खोजेको कुरा भने आफैलाई त्यो आउँछ कि उहाँ मभन्दा माथि हुनुहुन्छ, अलग कुरा भइहाल्यो। तर म एज अ साधकको रूपमा के छ भने जहाँसम्म म पुगेको छु ध्यान विज्ञान, जति पनि ध्यान विज्ञान म स्पष्ट छ, जति पनि योग विज्ञान म स्पष्ट छ, साधकलाई पनि त्यो तरिकाले मार्गदर्शन काम गर्ने पनि यहाँबाट भयो, र सँगसँगै हाउसवाइफलाई पनि यहाँबाट मार्गदर्शन गर्ने काम भयो। सँगसँगै यङ व्यक्तिहरू, जो व्यक्तिहरू उहाँहरूलाई त थाहा, जस्तो व्यक्ति कोही व्यक्तिलाई थाहा छ कि स्पिरिचुअलिटीको अलिअलि थाहा छ, योग गर्नुपर्छ, अब फ्रेसनेस, किनकि बजारमा त त्यस्तै व्यक्ति आउनुहुन्छ नि त, त्यहाँ योग छ अरे भनेर आउनुहुन्थ्यो, उहाँहरूलाई त प्रायः थाहा हुन्थेन, तर जोडिनुहुन्थ्यो। केही व्यक्तिहरू यसरी नै जोडिनु भएको छ। मैले सुरुवात गर्दा चाहिँ यो ग्राउन्डमा नारायण चौरमा मैले क्याथार्सिस टेक्निक गर्थेँ, क्याथार्सिस टेक्निक गराउँथेँ, खालि स्ट्रेस रिलिजिङ टेक्निक एक एक मिनट 2 मिनटको। र जो विद्यार्थी यहीँ पनि हुनुहुन्छ केही, जो व्यक्ति चाहिँ के भन्छन् ड्रिङ्क गर्नुहुन्थ्यो, स्मोक गर्नुहुन्थ्यो, बिहान र क्याथार्सिस टेक्निकले एकदमै रिलिज अनुभूति भयो उहाँलाई। किनकि क्याथार्सिस भनेकै के हो भने तपाईँको शुद्धिकरणको प्रक्रिया हो। सही तरिकाले तपाईँले क्याथार्सिस टेक्निक गर्नुभयो भने तपाईँलाई जो मनलाई बुझाउनलाई भुलाउनलाई तपाईँले स्मोकिङ ड्रिङ्किङ, किनकि मैले नि त गरेर आएको छु। हामीले चाहिँ संस्कार गर्ने हो भने यहाँ केही व्यक्तिले के गर्नुभयो, स्मोकिङ छुट्यो। मेरो अनुभूति, मैले 2 वर्षसम्म मैले केही एक्सपेरिमेन्टल काम गरेँ कि मैले जो सिकेँ सिकाउन सकेँ व्यक्तिमा, उसको जीवनमा सामान्य जीवन संस्कारित गर्न सकेँ। मेरो पहिलो प्रयोग चाहिँ यो थियो। त्यहाँभन्दा अगाडि मैले तपाईँले भन्दाखेरि पनि मैले अहिले मलाई इन्टरभ्यू लिनलाई मैले कहीँ पनि कति ठाउँबाट आउँदाखेरि पनि मैले यो कुरा डिनाइ गरेँ, किनभने मलाई साँच्चै नै काम गर्नु थियो। किनकि मलाई अहिले गरिहालौँ दौडिहालौँ भन्ने मेरो कोही उद्देश्य थिएन। मैले प्रयोग यसरी गरेँ कि मेरो प्रयोग कसरी गर्ने त, अनेक अनेक रूपमा यो फेजमा मैले अनेक अनेक दिशाबाट प्रयोग गरेँ र मलाई एउटा अनुभूति के भयो भने यो संस्कार भन्ने चिज सही रूपमा बताउन सक्ने, यहाँ केही टिचर्स ट्रेनिङमा आउनुभएको थियो, उहाँहरूलाई अध्यात्मको बारेमा थाहै नै थिएन, तर उहाँहरू 3 घन्टा 4 घन्टासम्म उहाँले भन्नुभयो कि म 3 घन्टा 4 घन्टा बिना बोरिङ यहाँ बसेँ, तपाईँले कसरी लिएर जानुभयो हामीलाई भन्नुहुन्थ्यो। मैले सानो सानो बिचबिचमा, हामी त अहिले गरेका छैनौँ, म बिचबिचमा टेक्निक्स गराइदिने, जस्तो अब गोला गर्दै गयो, स्ट्रेसफुल भयो, वातावरण मिलाउँदै, अब यसरी चाहिँ म काम गर्दाखेरि चाहिँ यो संस्कार, यो टेक्निक्स चाहिँ समाजको जहीँ तहीँ पनि लैजान सकिन्छ भन्ने मलाई भित्र एउटा अनुभूति सुरु भयो, प्रेरणा सुरु भयो। र हाम्रो उद्देश्य चाहिँ समाजमा चाहे हेल्थ सेक्टर भयो भने हेल्थ संस्कार, त्यही तरिकाले अलग अलग क्षेत्रमा पनि हामीले लैजाने उद्देश्य एउटा भयो। अर्को जो व्यक्ति साधनामा, अब मेरो आफ्नो अनुभूति पनि के छ भने साधक कहीँ न कहीँ यहीँ पनि, किनकि म पनि कुनै बेलामा विश्वविद्यालयमा बस्दाखेरि हामीलाई गुरुजीले, हामी साधक शिक्षक थियौँ, किनकि नयाँ साधकलाई हामीले ट्रेनिङ गर्नुपर्ने हुन्थ्यो। जो पुरानो साधक हुनुहुन्छ उहाँहरूलाई गुरुजीले त्यहाँ भन्थ्यो साधक शिक्षकको डाइमेन्सन थियो, र त्यो अवसर हुँदाखेरि पनि हामीले साधकलाई पनि त्यहाँ गाइड गर्ने अवसर मिल्थ्यो कि कहाँ उसको मन कहाँ कुन प्रकारको संस्कारले गर्दा चाहिँ उसको ध्यान व्यवस्थित गएको छैन, उसको प्रत्येक दिन ऊर्ध्वगामी गएको छैन, मन बढ्न सुरु भयो। हामीले यो अनुभूति पनि मैले विश्वविद्यालयमा गरेँ र यहाँ पनि केही यहाँ पाठशालामा पनि बाहिर पनि मैले गरेँ। र यहाँबाट मलाई एउटा प्रेरणा अझै पनि आएको छ कि जो व्यक्ति साधनाको मार्गमा भट्किरहनु भएको छ, यसको वैज्ञानिकता नबुझेर, ध्यान विज्ञान नबुझेर, योग विज्ञान नबुझेर होइन, उहाँहरूलाई पनि हामीले व्यवस्था रेजिडेन्सियल गरेर यो डाइमेन्सन अगाडि लैजाँदैछौँ। 2 वर्षसम्म चाहिँ हामीले एक्सपेरिमेन्टिङ थियो। यहाँ हामीले टिचर्सलाई, वर्कर्सलाई, कर्पोरेट सेक्टरलाई हामीले केही अब म्यारियट होटल यस्तो यस्तोमा पनि हामीले प्रयोगहरू गऱ्यौँ। It was a fantastic program there. उहाँहरूको भाषामा उहाँहरूलाई यसरी कुरा सिकाउँदाखेरि उहाँहरूलाई खालि उहाँहरूको स्वभाव अनुसार पनि हामी बोल्न सकिने रहेछ, सम्झाउन सकिने रहेछ। सानो सानो संस्कार भन्ने कुरा त्यहाँबाट नि मलाई प्राप्त भयो। यहाँ गऱ्यौँ।
हजुरले बडा मिठो अघि के भन्नुभयो भने मभन्दा उच्चतम अवस्थाको कोही व्यक्ति आउनुहुन्छ भने मेरो आसन दिन्छु म भन्नुभयो है। त्यो that's really great. त्यो बहुत ठुलो महानता हो हजुरको। लगे हात हजुरले भनिहाल्नु, तर पनि मलाई सोध्न मन लाग्यो, बडा गाह्रो यो कुरा, भन्न नसकिने अनिर्वचनीय कुरा हो, तैपनि अनुभवको कुरामा के हजुरले मभन्दा माथिको कोही आउँछ भने म दिन्छु स्थान भनिरहँदा त्यो अवस्था के हो हजुरलाई आफूलाई आफ्नो अनुभूतिमा म कहाँ छु, मेरो अवस्था के हो भन्ने हजुरलाई?
म यसमा थोरै यसमा पनि म मेरो अनुभूति र मैले जो अनुभूति गरेको, एकजना गुरुजी कहाँ बस्ने एकजना साधु हुनुहुन्थ्यो, भिखा बाबा। म मेरो थोरै यसमा मेरो अनुभूति जोड्छु। भिखा बाबा त्यहाँको उच्चतम साधक हुनुहुन्थ्यो। अब सुरुमा कसरी अनुभूति गर्ने त उच्चतम कि नउच्चतम मेरो जीवनमा मैले कसरी यो अनुभूति प्राप्त गरेँ, म यसमा थोरै स्पष्ट गरिदिन्छु। जो व्यक्ति साधना भनेको एकदमै कोरमा भन्यो भने दुःख, पीडा, हताशा, निराशा पचाएको व्यक्ति हो। खालि सम्झिनुहोस् है, साधना दुःख, पीडा, हताशा, निराशाबाट भागेको व्यक्ति होइन। तपाईँले खालि मैले मेरो आफ्नो जीवनमा अब यदि मभन्दा दुःख, पीडा, हताशा, निराशाबाट माथि उठेको व्यक्ति छ नि, म जुन अवस्थामा छु त्यो अवस्थाभन्दा म माथि अनुभूति गर्छु अथवा ऊर्ध्वगामी अनुभूति गर्छु। यदि मभन्दा अझ दुःख पीडा छ, जस्तो कोही व्यक्ति साधनाको अर्थ के हो भने गुरुजीले के भन्नुहुन्थ्यो भने इन्टरनल स्पेस भन्नुहुन्थ्यो। जो व्यक्ति साधु हो, दुईटा विचार बिचको जुन स्पेस छ बढ्दै जान्छ भन्नुहुन्थ्यो। स्पेस, जस्तो कोही व्यक्तिमा स्पेस भयो भने बाहिरबाट कोही व्यक्ति आयो, तनावमा आयो, उसलाई अचानक शान्तिको अनुभूति हुन्छ है, अचानक शान्तिको अनुभूति, अथवा यहाँभन्दा माथि भन्दा पनि अचानक तपाईँको शक्ति माथि उठेको अनुभूति हुन्छ। मैले यहाँ के कुरा चाहिँ स्पष्ट गरेको भने एउटा साधकले कसरी डिटर्माइन गर्न सक्छ भने यदि मेरो संवेदनशीलता, मैले जब म संवेदनशील भएँ, जस्तो म कहीँ ड्रिङ्क गरेको ठाउँमा जान्थेँ नि, म एकदमै भरिन्थेँ, मतलब एकदम अकुपाइड हुने, ड्र्याग्ड हुने, अधोगामी दिशाबाट ड्र्याग्ड हुने, र कोही दिव्य स्थानमा गयो भने मेरो शक्ति ऊर्ध्वगामी जाने, यो बेसिक अनुभूति। र जो साधु, जो व्यक्ति साधक छ, ऊ प्रमाणिक रूपमा काम गरेको छ, चाहे कोही पनि साधु होस्, चाहे कुनै धर्मको साधु होस्, हरेक साधकले यो खोज्या हुन्छ कि म जहाँबाट ऊर्ध्वगामी दिशा प्राप्त गर्न सके होइन। सपोज मान्नुहोस् कि म यो स्थितिमा छु, सपोज अब मैले बाटो खोजिरहेको छु, किनकि साधना भने के अन्तर्प्रकाश खोज्ने हो। यहाँ कोही व्यक्ति आउनुभयो, अचानक मलाई आइडिया आउँछ कि मैले जो खोजिरहेको थिएँ, चाहे उहाँ कुनै पथको होस्, चाहे नानक पथको होस्, चाहे कृष्ण पथको होस्, चाहे ओशो पथको होस्, चाहे कुनै पथको होस्, अचानक मेरो म्याग्नेटिक आकर्षण हुन्छ नै, मेरो अनुभूति। र कोही व्यक्ति संसारमा छ, उसले शुद्धिकरण गरेको छैन, होइन, उसको जीवनमा अनेक प्रकारको उल्झन छ भने ऊ आउँदाखेरि के हुन्छ, उसले दुःख लिएर आउँछ। र हिजो मलाई गुरुजीले के भन्नुहुन्थ्यो भने त्यहीँ हुँदाखेरि पनि त, किनकि गुरु अठाँ बस्दा पनि अलग अलग प्रकारको व्यक्तित्व हामी हुन्थ्यो, कोही उचाइको व्यक्तित्व हुन्थ्यो, कोही निचाइको व्यक्ति, कोही अठाँ जाँदाखेरि एकदमै मन बिग्रिने हुन्थ्यो भने कोही अठाँ जाँदा मन प्रसन्न हुन्थ्यो, होइन। उहाँले के भन्नुहुन्थ्यो भने दुःख, पीडा, हताशाबाट भाग्न मत भन्नुहुन्थ्यो कि साधना भनेको दुःख, पीडा, हताशाबाट त्यसलाई पकाएर जसले महादुखलाई बुझेको छ त्यसले मात्र महासुखलाई बुझ्छ भन्नुहुन्थ्यो कि। र सुरुमा हामीलाई ट्रेनिङ नै के दिनुहुन्थ्यो भने दुःख, पीडा, हताशा, निराशालाई पचाउने कसरी, रूपान्तरण कसरी गर्ने। यो पेन पर्मानेन्ट हो र, जस्तो कोही मान्छेले योगा गर्छ नि, सुरुमा तपाईँ पोस्चर गर्नु त पेन हुन्छ, तर योग अनुशासनले के भन्छ भने यो पेन एकछिन टिक त सही, थोरै समय टिका त झेल त सही, एकछिनपछि तपाईँ यही आसनमा तपाईँ के हुनुहुन्छ, मस्त अवस्था प्राप्त गर्नुहुन्छ। जीवनको दुःख पनि यही। मैले यहाँबाट यसरी पुरा प्र्याक्टिकल शिक्षा के थियो भने स्पेसको थियो। दुःख, पीडा, हताशा, निराशाले मलाई छोयो, या म कोही व्यक्तिको सानिध्यमा जाँदाखेरि अचानक मलाई प्रसन्नताको अनुभूति भयो, मेरो भित्र खुल्न सुरु गर्यो। अब यो अनुभूति चाहिँ मलाई संवेदनशीलता, त्यसलाई सुरुमै तपाईँलाई भनेको थिएँ, साधकलाई गुरुले दिने भनेको संवेदनशीलता हो। ऊ आफै डिसाइड गर्छ। हेर्नुहोस्, मलाई स्वतन्त्रता सुरुबाटै दिनुभयो गुरुजीले। उहाँले भन्नुहुन्थ्यो कि गुरु मुक्त कराता है भन्नुहुन्थ्यो कि। जब म संवेदनशील भएँ, म अलर्ट हुन थालेँ। म कहाँ कति कहिलेकाहीँ बोल्दाखेरि के हुन्छ, अलि अनावश्यक बोलेँ नि तपाईँभित्र भारी हुन्छ, कहिले तपाईँ कहिले ख्याल गर्नु होला, अलिक कोही जहाँ बोल्न योग्य थिएन त्यहाँ बोल्नु भने तपाईँ भारी हुन्छ। संवेदनशीलता यसरी काम गर्दै आएँ कि अटोमेटिक आइडिया आउन थाल्यो कि यो व्यक्तिको जीवनमा ऊर्ध्वगामी दिशा लागेको छ, यो व्यक्ति ऊर्ध्वगामी दिशातर्फ आउँदैछ, यो व्यक्ति अधोगामी दिशामा छ, यो अनुभूति हुन थाल्यो। पछि पछि चाहिँ तपाईँको रिडको माध्यमबाट शक्ति उठ्ने, औ अचानक लाग्ने कि थाहै पाएको थिएन। अचानक न गुरुजीले शक्तिको बारेमा कुरा गर्नुभयो, न कुण्डलिनीको कुरा गर्नुभयो, अचानक हे शक्ति त जस्तो मलाई कुनै शक्तिले सम्पर्क गर्यो, म एकदमै उल्झनमा आएँ र यो शक्ति उठेर पनि जाने रहेछ। एउटा हुन्छ यो मुक्त भएर जाने, एउटा हुन्छ गिर्ने, तल झर्ने, पार नहुने। अब गुरुजीले के सिकाउनु भयो? पार गर्न सिको। क्या दुःख, पीडा, हताशा प्रत्येक दिन, हाम्रो प्रत्येक दिन, जस्तो आजको दिन बिहान सुरु गर्नुभयो, अब तपाईँलाई केले घेर्यो? दुःख, पीडा, हताशा। अब साधक हो कि आज मलाई दुःख, पीडा, हताशाले घेरेको छ, अब युद्ध जस्तो परीक्षा, प्रत्येक दिन परीक्षाले हेर्नुहोस्, प्रत्येक दिन सिलेबस। अब म काम गर्न थालेँ अन्तर्जगतमा कि मैले मेरो जो दुःख, पीडा, हताशा, अस्पष्टतामा म विजय प्राप्त गर्न सकेँ कि सकिनँ। यसरी व्यवहारिक रूपमा हामीलाई सुरुदेखि तयार गरेको कारणले गर्दाखेरि चाहिँ कहीँ न कहीँ म सबै पनि भन्दिनँ, किनभने मैले अघि नै भने मैले जीवनको गहिराई लिन त सिकेको छु। अझै तपाईँले सोध्नुभयो कि अध्यात्मको रहस्य मलाई अझै थाहा छैन, किनभने त्यसबाट मैले संस्कारको, मैले पाठशाला पनि किन दिव्य संस्कृति म संस्कार बताउन सक्छु, म ऊर्ध्वगामी दिशा कसरी दिने यो भन्न सक्छु, यो मैले प्राप्त गरेको छु। तर तपाईँले सोध्नुभएको ब्रह्माण्डको रहस्य मलाई अझै थाहा छैन, कति जान्नै छ, कति सिक्दैछु, कति अगाडि बढ्दैछु। र यो क्रममा कोही मभन्दा माथि आयो त अटोमेटिकली हृदय यस्तो हुन्छ कि कहाँबाट खोजे, किनकि साधक रात दिन खोजिरहेको हुन्छ। तपाईँ सही साधक हो भने रात दिन खोजिरहेको हुन्छ कि म यो परिस्थितिबाट निस्किया छैन, म यो मनको बाधाबाट निस्किया छैन। कोही व्यक्ति यहाँ आयो प्रकाश लिएर, मेरो साष्टाङ्ग दण्डवत, किनकि म झुकि नै हाल्छु। र कोही व्यक्ति आयो मार्गदर्शन लिन कि मलाई लाग्छ कि यो व्यक्ति अझै मैले, किनकि तपाईँ जब मनमा काम गर्नुहुन्छ नि, यो व्यक्ति कुन मनमा छ तपाईँलाई आइडिया आउँछ। जो मान्छेले माइन्डको मेकानिजममा काम गरेको छ, जस्तो कोही विद्यार्थी आउनुभयो, उहाँलाई आइडिया हुन्छ कि यो कुन दुःखमा फसेर बसेको छ, आइडिया आउँछ, किनकि म यो दुःखबाट निस्किएको छु नि त। अब भने यसलाई यसको परिस्थिति अनुसार यो दुःखबाट कसरी निकाल्ने, ल यो यसरी हामीले साधक शिक्षकको अभ्यास गरेका थियौँ। र यसरी नै मैले चाहिँ म एज अ साधकको रूपमा यसरी नै काम गर्दै आएको।
बहुत सुन्दर, बहुत सुन्दर। हजुर कहाँ बस्नुहुन्छ अहिले?
म बुढा नीलकण्ठ, बुढा नीलकण्ठमा सानो कहिले कहिले हामी एउटा सानो गुरुजी आउँदाखेरि हामी त्यहीँ बस्थ्यौँ, गुरुजी पनि त्यहीँ बस्नु, एउटा फ्ल्याट छ, आउनुभयो उहाँ 5-6 दिन बस्नुभयो, फेरि आउनुहुन्छ, 6 दिन बस्नुभयो र म बुढा नीलकण्ठ हामी यठै बस्नु भएको थियो।
गुरुजी नेपाल आउँदा कति वर्ष, कति समय बस्नुभयो?
र पाठशालामा बुढा नीलकण्ठ इस्कन मन्दिर जाने बाटो एउटा छ, एउटा चाहिँ डाँडागाउँ जाने बाटो छ।
ए बुढा नीलकण्ठ कहाँ बस्नुहुन्छ?
डाँडागाउँ जाने बाटो अलिकति अगाडि गएपछि स्वर्गद्वारी कोलोनी भन्ने छ, त्यहाँबाटको थोरै भित्र छिरेपछि उकालो छ, यस्तो उकालो हाइटमा, धेरै माथि जानु पर्दैन, उकालोमै घर छ, त्यहाँ म
सबभन्दा हाइटमा। साह्रै मजा आयो हजुरसँग कुरा गर्दाखेरि। हजुर एक्लै बस्नुहुन्छ त्यहाँ कि एक्लै बस्नुहुन्छ?
अहिले म एक्लै बस्छु। केही समय अगाडि मेरो बहिनीसँगै बसेको थियो, बहिनी अमेरिका गयो। मैले जीवनलाई चाहिँ फ्युज भने, म न पुरा सन्यासी हो न पुरा गृहस्थ हो, मैले सबै स्वीकारेको छु।
ओशोका भाइ जो सहोदर भाइ हुनुहुन्छ शैलेन्द्र स्वामीजी, उहाँसँग एउटा अन्तर्वार्तामा उहाँले बडा मिठो कुरा भन्नुभएको थियो कि मलाई खुब सम्झना आउँछ त्यो कुरा कि अब कोही पनि आध्यात्मिक व्यक्ति इन्लाइटेन्ड छ कि छैन या त्यो कुन उचाइमा उडेको छ, कुन हाइटमा पुगेको छ, त्यो उसको आफ्नो यात्राको कुरा होला होइन। तर जुन आध्यात्मिक कुरा हामी बाँडिरहेका छौँ, जुन आध्यात्मिक कुरा हामी गरिरहेका छौँ, यो गर्न लायकको चिज छ के, यो सेयर गर्न लायकको चिज छ।
बिल्कुल बिल्कुल,
त्यसले गर्दा जति जानेको छौ त्यो सेयर गर होइन, जति आउँछ त्यो सेयर गर, किनभने सेयर गर्न लायकको चिज छ के।
सेयर गर, बेस्ट लाइक छ।
यो हिंसा होइन, यो हत्या होइन, यो प्रेम हो होइन, यो प्रेमको सन्देश हो।
होइन होइन, बिल्कुल सही, बिल्कुल सही,
जति सकिन्छ बाँडौँ होइन।
भाडो
कस्तो राम्रो कुरा, मलाई बडा छुन्छ क्या त्यो कुराले।
एकदम सुन्दर कुरा, एकदम
हजुरले त्यो भन्नुभएको कुरा सत्य हो कि हाम्रो अवस्था जे छ त्यो होला, हाम्रो यात्रा होइन, हजुरको प्रारब्ध मेरो प्रारब्ध हरेकको प्रारब्ध अनुसारको यात्रा होला, तर हजुरले सकेको जे गरिरहनु भएको छ त्यो राम्रो, उहाँहरूले सकेको उहाँले सेवा गरिरहनु भएको छ, हामी सबैले सकेको गरिरहेका छौँ होइन।
बिल्कुल बिल्कुल। ओहो सेवा गरेर
कति सुन्दर। हजुरले नाचेको पनि मैले फोटो हेरेको थिएँ, धेरै प्रवचन, धेरै सत्सङ्ग भयो, एउटा मिठो कुनै चाहिँ मन्त्र या कुनै केही गाउनुहोस् न, सुन्न मन लाग्यो।
त्यो बुक ल्याइदियो एउटा मलाई। हामी चाहिँ तपाईँलाई भन्दाखेरि म एउटा कुरा भनौँ, म तपाईँ यो कार्यक्रम सुरु गर्नुभन्दा अगाडि मलाई एउटा कहानी तपाईँसँगको जोड्ने। म पहिला 2015मा चाहिँ 15-16मा आइरहेको थिएँ म काठमाडौँ गुरुजी ठाउँबाट आइराख्ने र काठमाडौँमा म खालि त्यो बेलामा चाहिँ बाहिर त्यति मान्छेसँग सम्पर्क थिएन, म कोठामा बस्ने र आफ्नो साधनामा व्यस्त टाइममा थियो। त्यो टाइममा चाहिँ मैले कहीँबाट युट्युब चलाउँदाखेरि चाहिँ 16-17मा तपाईँको मैले गजल तपाईँको मैले त्यो तपाईँ यो कार्यक्रम सुरु गर्नुभन्दा अगाडि पनि म तपाईँलाई सुन्थेँ, तपाईँको गजल चाहिँ मैले साँच्चै मैले सुन्थेँ। अनि त्यसपछि मलाई एकदम राम्रो, मलाई किनकि त्यो किन कलाकार हृदय थियो र मेरो चाहिँ भित्र कस्तो भने एक गृहस्थ भएको कारणले गर्दा म सम्पूर्ण कलाकारितामा मात्रै चाहिँ जान सकिनँ। जस्तो एउटा मन हुन्छ नि त काम गर्ने क्रममा म सिङ्गर सङ्गीतकार हो या नृत्यकार मात्रै हो भन्ने चाहिँ मलाई कहिलेकाहीँ पहिला द्वन्द्व आउँथ्यो कि म नृत्य मात्रै गरौँ कि सङ्गीत मात्रै गरौँ। तर मेरो जीवनको प्याटर्न कस्तो थियो भने म एउटा छोरा, मेरो एउटा बनावट हुन्छ, हरेकको स्वभाव हुन्छ, मेरो स्वभाव अनुसार चाहिँ मलाई हरेक विषयवस्तुमा काम गर्नुपर्ने थियो, मलाई रुचि पनि थियो। त्यो कारणले गर्दा मैले लौकिक रूपमा चाहिँ मैले सङ्गीत सिकेको थिएन। तर मलाई गुरुजीले सधैँ प्रेरणा दिने कि गाना अपने लिए गाओ, अपने लिए बजाओ। अनि मलाई नृत्यमा चाहिँ के भन्नुहुन्थ्यो भने त नृत्यकार होस्, you are inborn dancer. र मैले क्लासिकल डान्स आर्ट फर्म बाहिर सिकेको पनि छैन। र गुरुजीले के भन्नुहुन्थ्यो भने नृत्यलाई पूजाको रूपमा, नृत्य एक अवसर, परमात्मासँग जोड्ने अवसर। अनि हामी त्यहाँ नृत्य मन्दिर थियो, मन्दिरमा चाहिँ हामी पूजा, खालि मन्दिर, नृत्य मन्दिर नै गुरुजीले खोल्नुभयो र नृत्य मन्दिरमा चाहिँ म गुरुजीसँग नृत्य गर्ने मलाई अवसर मिल्थ्यो, सँगसँगै नृत्य गर्ने अवसर मिल्थ्यो। र उहाँले मलाई सधैँ नै नृत्यको लागि प्रोत्साहन गर्ने र गायनको आफ्नो लागि गाउन प्रोत्साहन गर्ने। र नृत्यमा उहाँले गरेका अनेक नृत्य जस्तो कुचिपुडी भए, भरतनाट्यम भए, उहाँले जे गर्नुभयो मलाई के मेरो शिक्षण स्कुलिङ कस्तो भयो भन्ने चाहिँ जस्तो फर इक्जाम्पल भाव, जस्तो नृत्यमा के हुन्छ महत्त्वपूर्ण भाव, जस्तो म जति मतलब मैले कुनै स्टेप्सहरू गर्दाखेरि म प्रसन्न कसरी बन्ने, मैले जस्तो अब जस्तो कुनै शास्त्रीय सङ्गीतको स्टेप्स छ भने त्यो स्टेप गरेर म भित्र विद्युत बदलिन्थ्यो हेर्नुहोस्। अनि मैले चाहिँ के गर्थेँ भने यो नृत्य त अलौकिक माध्यम रहेछ। जस्तो म कहिलेकाहीँ कस्तो पनि अनुभूति हुन्थ्यो, नृत्य मन्दिरमा पुगेपछि श्रृङ्गार गर्दाखेरि अलग अवस्था, श्रृङ्गारबाट निस्किँदा अलग अवस्था, तपाईँ नृत्यको जुन तपाईँले चाहिँ एउटा पोस्चर लिएर अगाडि गर्दाखेरि म यस्तो लाग्थ्यो कि मैले नाचेको, भित्र अनुभूति। त्यसपछि मलाई एउटा के अनुभूति भयो भने नृत्य एउटा यस्तो अलौकिक विधि, यदि सही तरिकाले गायन पनि कहिलेकाहीँ कहिले कस्तो हुन्थ्यो भने अब कहिलेकाहीँ सुरु सुरुमा गायन अलिअलि गाउन आउँदाखेरि जो पाए मान्छेको अगाडि नै गाउने हो कि, तर कहीँ गाउँदाखेरि गाउनै नसक्नेले हेर्नुहोस् है त, कहीँ गाउँदाखेरि के हुन्थ्यो भने मजा आउने, मस्त उत्रे जस्तो लाग्ने, मजा गाए जस्तो लाग्ने। अनि त्यहाँबाट चाहिँ नृत्य या अघिदेखि नै भने चाहे योग होस्, चाहे ध्यान होस्, चाहे नृत्य होस्, यसलाई चाहिँ प्रार्थना बनाउने कला उहाँले सिकाउनु भयो। र मैले खासै त्यस्तो धेरै चाहिँ मलाई छैन, तर म थोरै स्तुतिको रूपमा चाहिँ म तपाईँसँग गाउने प्रयत्न गर्छु। यहाँ चाहिँ गुरुजीले अपने लिए गाओ अपने लिए बजाओ, दिव्यश्री महामृत्यु महाअमृत विश्वविद्यालय, यो चाहिँ पुनामा, त्यो बेलामा पुनामा थियो, पुनाबाट प्रोडक्सन भएको थियो, गुजरातमा धेरै ठाउँमा छ, त्यहाँबाट प्रोडक्सन गर्नुभएको थियो। जय जयति जय रघुवंश भूषण राम राजीव लोचनम, जय जयति जय जय जयति जय रघुवंश भूषण राम राजीव लोचनम, भयताप खण्डन जगत मण्डन ध्यान गम्य अघोचरम, भयताप खण्डन जगत मण्डन ध्यान गम्य अघोचरम, जय जयति जय जय जयति जय रघुवंश भूषण राम राजीव लोचनम।
एकैछिन फ्यान बन्द गरिदेऊ न। वाह वाह
अद्वैत अविनाशी आनन्दित मोक्ष प्रद हरि गञ्जनम, तव शरण भवानिधि पारदायक अन्य जगत वितं वरम, तव शरण भवानिधि पारदायक अन्य जगत वितं वरम, जय जयति जय जय जयति जय रघुवंश भूषण राम राजीव लोचनम।
वाह, अद्भुत अद्भुत, कति मिठो कति मिठो। आहा, होइन राख्नु न, त्यहीँ राख्नु न, म फेरि पनि मन लाग्यो भने बजाउनु होला। यो हातमा लगाएको चिज बडा छनछन गरेको गरेछ अघिदेखि, ऊ बोल्न खोजिरहेको छ क्या अघिदेखि हामीसँग, उसको बारेमा बताउनुहोस् त।
यो चाहिँ यो हाम्रो महामृत विश्वविद्यालयमा school of divine fashion designing भन्ने छ। जो व्यक्ति कलाकार नृत्यकार हुन्छ उसलाई फेसनसँग एउटा
यो क्यामेरामा देखाइदिनुहोस् त राम्रोसँग, अलि माथि।
फेसन जस्तो जो व्यक्ति कलाकार हुन्छ उसलाई श्रृङ्गारसँग रस अटोमेटिक हुन्छ।
वाह, अद्भुत अद्भुत। अवश्यमेव अवश्यमेव।
श्रृङ्गारको विज्ञान छ, जति पनि श्रृङ्गार छ, श्रृङ्गार सहित जस्तो जुन श्रृङ्गारको जति पनि श्रृङ्गार छ, जति हामीले प्रयोग गर्छौँ, जस्तो नृत्यशास्त्रमा प्रयोग गर्छौँ जति श्रृङ्गारहरू छ, कुनै नृत्यशास्त्रमा हामीले सिल्भर श्रृङ्गारहरू गर्छौँ, कुनै नृत्यशास्त्रमा हामी होइन अब गोल्डन श्रृङ्गारहरू, जति पनि श्रृङ्गारहरूको प्रयोग गर्छौँ, त्यो श्रृङ्गारको उद्देश्य के हो भने अन्तर्जगत, चाहे तिलकदेखि लिएर जति पनि श्रृङ्गार छ त्यो अन्तर शान्ति। यो जति हामी फेसन डिजाइनिङले के भन्छ भने हामीले लगाउने कपडा, हामीले लगाउने श्रृङ्गार यस्तो होस् कि तपाईँभित्र दिव्यता प्राप्त होस्। जसरी अघि मैले गायनको कुरा गरेँ, या जो हामी जे गरे पनि त्यसको प्रभाव हाम्रो अन्तर्जगतमा छ। कोही व्यक्तिले श्रृङ्गार सही तपाईँको हाम्रो पुरानो जो श्रृङ्गार छ, पुरानो श्रृङ्गारको मौलिकता, मौलिक श्रृङ्गारको यही महत्त्व छ कि त्यसको श्रृङ्गारको विज्ञान छ। हामी अहिले के छ, श्रृङ्गारको चाहिँ आफ्नै विज्ञान छ, के को आधारमा त भने भित्रको शान्तिको आधारमा। हामीले यसरी श्रृङ्गार गरौँ, यसरी कपडा लगाउँ, यस्ता डिजाइनहरू खोजौँ ताकि हाम्रो दिन प्रतिदिन लगाएको कपडाबाट भित्र शान्ति झल्कियोस्। यो उद्देश्यको साथ गुरुजीले स्कुल अफ फेसन डिजाइनिङ काम गर्नुहुन्छ। म अलिकति नृत्य
हिमांशु महाराजजीले लगाएको तिलक नै कस्तो राम्रो दिव्य हुन्छ नि होइन, तिलक पनि कहिले फेरि फेरि होइन।
उहाँलाई एकदमै त्यो एकदमै उहाँले प्रत्येक दिन मलाई पहिला प्रभाव भएको किन उहाँ प्रत्येक दिन अलग अलग तरिकाले आउनुहुन्थ्यो कि श्रृङ्गार एकदम सुन्दरता। उहाँले के भन्नुहुन्थ्यो, सुन्दरता, स्वच्छता र व्यवस्था परमात्माको गुण भन्नुहुन्थ्यो। जहाँ सुन्दरता छ, जहाँ स्वच्छता छ, जहाँ व्यवस्था छ, वहाँ परमात्मा हुन्छ ही हुन्छ भन्नुहुन्थ्यो होइन।
अवश्यमेव अवश्य।
अनि उहाँले यो भनेपछि हामी एउटा सोखिन भएको कारणले गर्दाखेरि चाहिँ कहिलेकाहीँ नृत्यमा पनि कहिलेकाहीँ यत्तिकै राख्दाखेरि पनि श्रृङ्गार जन्ने चिज लाउने इच्छा अटोमेटिकली आउँछ।
अर्को कुनै सङ्गीत सुनौँ, बडा मजा आयो।
अर्को त त्यस्तो मलाई खास अहिले
हजुरलाई कुन एउटा भाव हुन्छ, कुनै पनि गुरु मन्त्र, कुनै स्तुति केही छ भने?
होइन, नर्मल्ली जस्तो एउटा थोरै दुई लाइन गाउने मलाई तपाईँले सहयोग गरिदिनु होला कि, ताकि मलाई यहाँको हाम्रो जुन छ नि मलाई यो पनि मन पर्थ्यो। कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरमा जाने हो, कुन सामग्री पूजा गर्ने साथ
जान्छु यात्री कुन मन्दिरमा जाने हो, के चोरी
लाने हो, कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरमा जाने हो, कुन सामग्री पूजा गर्ने साथ
के चोरी
लाने हो, कुन मन्दिरमा जान्छौ यात्री। लिरिक्स
हो, लिरिक्स थाहा छैन, चलो कोही बात नहीं है। वाह, अद्भुत।
खालि हामी जब जस्तो भने केही केही रचनाहरू गुरुजीले के भन्नुहुन्थ्यो नि, राग र रिदम भित्रको रिदमसँग जोडिया छ, कुनै सुनिहाल्यो भने त्यो चिजसँग चाहिँ जोडिने। तर मलाई कस्तो भने
त्यही त, म आज बिहान आज हजुरसँग मेरो इन्टरभ्यू छ भनिसकेपछि म भिडियो युट्युबमा चाहिँ केही महाराजजीको फुटेजहरू खोज्दै थिएँ, अनि जतिवटा फुटेज खोज्छु सबै बाँसुरी बजाएको छ। अनि हेर्छु कोही भुइँमा बसेर, कोही बाटोमा बसेर, कोही गार्डनमा बसेर, जहाँ बसेर बाँसुरी लिनुभएको छ, बजाउनु भएको छ। एकजना महाराजले चाहिँ जिम्बे बजाइरहनु भएको छ। अनि त्यो देख्दाखेरि कस्तो खुसी लाग्यो। अनि अचानक त्यो ध्वनि सुन्दा सुन्दै मीराबाईको एउटा कुनै गीतको धुन बजाउँदै हुनुहुन्थ्यो, सुन्दा सुन्दै कस्तो आँसु आयो जस्तो फिल भयो। अनि मलाई अनुभव पनि के भयो भन्दा त्यो अहमलाई तिरोहित गरेको महापुरुष भन्ने फिल भयो क्या मलाई त्यो देख्दा। किनभने मान्छेमा अहम भएर नै त्यो अप्ठ्यारो बन्छ अरे क्या मान्छे, होइन? अहम छ, अहम शून्य भयो भने सहज हुन्छ मान्छे, नदी बन्छ, बग्छ, होइन? अनि उसलाई घर के, बाटो के, गार्डन के, होइन, जहाँ पनि ऊ मजाले बसेर बजाउन सक्छ, गाउन सक्छ, होइन? हृदय जहाँ खुल्छ उसँग बसेर गाउन सक्छ उसले। अनि त्यो मलाई एकदम डिपली फेल्ट, मैले फिल गरेँ। अनि त्यही भएर आज हजुरसँग इन्टरभ्यू छ भनेर मलाई अर्कै खालको एउटा खुसी पनि लागिरहेको थियो, किनभने आज कुछ अलग सुन्ने भइयो भन्ने एकदम मलाई भाव भइरहेको थियो। एकदम खुसी लाग्यो महाराजजी। हजुरले जे गरिरहनु भएको छ हाम्रो पूर्ण रूपमा हजुरलाई सहयोग छ। र हजुरले 2 वर्ष अगाडि, 1 वर्ष अगाडिदेखि इन्टरभ्यूको कुरा मैले गरेको थिएँ, आज बोलाउनु भयो, this was the right time, किनभने हजुरले केही काम गरिसक्नुभयो, होइन? सो अब देखाउनको लागि पनि केही छ नि त हामीसँग, होइन? त्यसले गर्दाखेरि जे हुन्छ राम्रै हुन्छ, होइन? राम्रो समयमा हुन्छ। मेरो कहीँ पनि कुनै पनि ठाउँमा मेरो चाहिँ सहयोग चाहियो भने भन्नु होला, म सधैँ I will be there for you. खुसी लाग्यो। लास्टमा केही भन्न चाहनुहुन्छ आशीर्वचन दर्शकहरूलाई भने?
मेरो भावना चाहिँ खालि हाम्रो समाजमा जो संस्कारप्रतिको जो अन्धविश्वास छ त्यसमा हामीले वैज्ञानिकता ल्याउनुपर्छ। हामी यस्तो राष्ट्रमा जन्मेका छौँ, यस्तो जमिनमा छौँ कि जहाँ अनेकौँ ऋषिमुनिले अनेकौँ संस्कारमा वैज्ञानिक रूपले काम गर्नुभएको छ। भगवान् शिवदेखि लिएर अनेकौँ अनगिनित ऋषिमुनिले काम गर्नुभएको छ। हामी हाम्रो जीवनमा, हाम्रो समाजमा, हाम्रो हरेक क्षेत्रमा, चाहे राजनीति होस्, चाहे होइन व्यवसाय होस्, चाहे स्वास्थ्य क्षेत्र होस्, हरेक क्षेत्रमा दिव्य संस्कार स्थापित होस् र हरेक व्यक्ति दिन प्रतिदिन ऊर्ध्वगामी दिशा, हरेक समाज नै ऊर्ध्वगामी दिशामा जान सकोस्, यो प्रार्थना सँगसँगै म यही विषयवस्तुलाई एउटा जीवनको उद्देश्य बनाएर हिँडेको छु र मेरो सबैलाई यो अनुरोध पनि छ र जो जो व्यक्ति यसरी हिँड्न चाहनुहुन्छ, जुडेर काम गर्न चाहनुहुन्छ, म एउटा ओपन प्लेटफर्म हो, सबैलाई हार्दिक स्वागत कि हामी हरेक क्षेत्रबाट यो संस्कारलाई, दिव्य संस्कारलाई वैज्ञानिक रूपमा समाजमा स्थापित गर्नलाई चाहिँ हामी जुटौँ, लागौँ, गरौँ। मेरो यति नै भावना छ।
अद्भुत, धेरै धेरै धन्यवाद। म गुरुदेवको लागि एउटा गुरु मन्त्र चाहिँ हजुरलाई समर्पित गर्न चाहन्छु है।
बस बस बस।
गुरु मन्त्र। गुरु ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः, गुरुः साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। तस्मै श्री गुरवे नमः। तस्मै श्री गुरवे नमः। ध्यानमूलं गुरुर्मूर्ति, पूजामूलं गुरुर्पदं, मन्त्रमूलं गुरुर्वाक्यं, मोक्षमूलं गुरु कृपा। गुरुदेव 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 गुरुदेव। श्री राधा श्री जय जय राधा, श्री राधा जय श्री राधा, श्री राधा जय श्री राधा। राधे श्याम राधे श्याम, सीताराम जय सीताराम, सीताराम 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 जय सीताराम, सीताराम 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 राधे श्याम। जय गुरुदेव जय गुरुदेव जय गुरुदेव जय गुरुदेव। श्री राम। बडा आनन्द आयो महाराजजी, हजुरसँग भएको हुनाले बगेर यति सुनाउन मन लाग्यो मात्रै। श्री राधे। हस्त दर्शकवृन्द, कार्यक्रमबाट बिदा हुन्छौँ। जय जय श्री राधे श्याम।
The Secrets of Life with Subas Agam.